नमस्कार, जनसरोकारमा स्वागत छ। म गौतम रेग्मी। दर्शकवृन्द, एभिन्युज खबरले हरेक दिन फरक फरक विषयमा तपाई सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको समस्याको विषयमा जनसरोकार प्रस्तुत गर्दै आएको छ। अहिले अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका अधिकांश राजमार्ग अवरुद्ध बनेका छन्। राजमार्ग अवरुद्ध भएकै कारण देखाउँदै यति बेला तरकारीदेखि खाद्यान्नको मूल्य वृद्धि भएको छ, जसका कारण सर्वसाधारण मारमा परेका छन्। अहिले सर्वसाधारणको भान्सा निकै महँगो भएको छ। तपाई हामीले खाने दाल भात तरकारीको मूल्य यति धेरै आकाशिएको छ कि यो हामीले झट्ट हेर्दा अस्वाभाविक जस्तै देखिन्छ। यो अहिले भइरहेको मूल्य वृद्धि स्वाभाविक नै हो अथवा अस्वाभाविक हो? आजको जनसरोकारमा यही विषयमा चर्चा गर्दैछौँ हामी। विभिन्न ठाउँमा बाढीले पहिरोले बाटो अवरुद्ध बनाएको न्युमा रातारात तरकारी लगायत दैनिक उपभोग्य वस्तुको भाउ यति बेला निकै आकाशिएको छ। दोब्बर भन्दा धेरैले भाउ बढेको छ तरकारीमा। त्यसैगरी अन्य उपभोग्य वस्तुको भाउ पनि 20-30% भन्दा बढीले, कतिपयको 100% नै बढेको भनेर हाम्रा संवाददाताहरूले जानकारी गराएका छन्। हामीले उपभोक्तासँग पनि कुराकानी गरेका छौँ। हामीसँगको कुराकानीमा उपभोक्ताले पनि यही गुनासो गरेका छन्। किन यसरी एकाएक महँगियो हाम्रो भान्सा? आज हामी हाम्रो भान्सा महँगिनुको कारण खोतल्दैछौँ र यो दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएसँगै अहिले उपभोक्ता अधिकार कर्मीहरूले के गरिरहेका छन्, उनीहरूले बजार अनुगमनलाई कसरी अगाडि बढाएका छन्, बजार अनुगमनमा देखिएका विषयलाई सरकारवाला निकायसम्म पुर्याएर आम सर्वसाधारणको ढाड सेकिने गरी भएको मूल्य वृद्धि कम गर्न उनीहरूको प्रयास के भएको छ। त्यसैगरी सरकारी निकाय जो अनुगमनका लागि एउटा संयन्त्र पनि बनाउँछ, अनुगमन संयन्त्र नाम मात्रैको भइदिँदा यसको प्रभावकारिता बजारमा किन देखिँदैन, किन नाममा मात्रै सीमित भएर बसेको छ यो अनुगमन संयन्त्र? ठूला चाडपर्व नजिकिँदै गर्दा साँच्चै नै बजारमा देखिएको यो मूल्य वृद्धि आफै बढेको हो विभिन्न यी बाढी पहिरोको प्रकोपले अथवा धमिलो पानीमा माछा मार्न खोज्नेहरूको बिगबिगी भएको हो यति बेला? यो प्रश्न हामी सरकारी निकायलाई पनि आज तेर्स्याउँदैछौँ। र देशैभरका ठूला बजारहरूमा यति बेला कस्तो छ दैनिक उपभोग्य सामानको मूल्य, यो विषयमा पनि हामी विभिन्न जिल्लाबाट हाम्रा संवाददाताहरू मार्फत प्रत्यक्ष जानकारी गराउनेछौँ। यसबीचमा हामी राजधानीकै सबैभन्दा ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारतर्फ लाग्दैछौँ। त्यहाँ दैनिक उपभोग्य वस्तु तरकारी लगायत अन्य सामग्रीको मूल्यको विषयमा प्रत्यक्ष जानकारी गराउँछौँ। राजधानीको कालीमाटी तरकारी बजारमा अहिले दैनिक उपभोग्य वस्तुको मूल्य कस्तो छ, आजभन्दा करिब एक हप्ता अगाडिदेखि यो बीचमा आजसम्म आइपुग्दाको मूल्यको तुलना गर्दा के भन्न सकिन्छ, उपभोक्ता के भनिरहेका छन्, त्यहाँका व्यापारी व्यवसायीहरू के भन्छन् लगायतका विषयमा जानकारी गराउन संवाददाता गोपाल पाठक हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपाल, जानकारी गराउनुहोस्, अहिले तपाईँ कालीमाटी तरकारी बजारमा बसेर त्यहाँ खबर सङ्कलन गरिरहँदा बजार भाउ कस्तो पाउनुभयो?
गौतम, जस्तो कि दैनिक उपभोग्य सामानहरू हाम्रा भान्सामा प्रयोग हुने दैनिक उपभोग्य सामानहरूको मूल्य आकाशिएको भन्ने जनगुनासो एकातर्फ आइरहे पछाडि हामी बजारमा के कस्तो मूल्य भइरहेको छ, कसरी मूल्यको अगाडि मूल्य के कस्तो अवस्थामा पुगिरहेको छ भनेर बुझ्नको लागि यतिखेर हामी कालीमाटीको तरकारी तथा फलफुल बजारमा आइपुगेका छौँ। र तरकारी तथा फलफुल बजारको अवस्थामा यतिखेर हेर्नुपर्दा साँच्चीकै बजारको भाउ आजभन्दा 5 महिना अगाडि भन्दा प्रत्येक चिजमा चाहिँ झन्डै झन्डै 25% देखि लिएर 100, 200, 300% सम्म पनि वृद्धि भएको हामीले यहाँ पाएका छौँ। गौतम, जस्तो कि केही महिना अगाडि कालीमाटीको तरकारीमा सानो गोलभेडाको मूल्य 30 रुपियाँ प्रति केजी पर्थ्यो भने यतिखेरको समयमा 76 रुपियाँ पर्न आइपुगेको छ र गएको भदौसम्म 13 रुपियाँ किलोमा पाउने आलु यतिखेर 28 रुपियाँ पर्न आइपुगेको छ। त्यस्तै सुकेको प्याजको रेट बढेको छ। स्थानीय काउलीको रेट आजको भन्दा 5 महिना अगाडि 22 रुपियाँ 83 पैसा थियो, अहिले 71 रुपियाँ पुगेको छ। यसरी यो मूल्य वृद्धि हेर्दाखेरि जुन एउटा रेसियो छ, जुन यसको तह छ, यो तह चाहिँ झन्डै झन्डै कुनै कुनै सामानमा 10, 15, 25 प्रतिशतदेखि लिएर कुनै कुनै सामानमा 200, 300 प्रतिशतसम्म पनि वृद्धि भएको पाइएको छ। गौतम,
अब गोपाल, तपाईहरुले त्यहाँ यो मूल्य वृद्धि किन भयो, कसरी भयो भनेर त्यहाँका व्यापारी व्यवसायीसँग पनि कुराकानी गर्नुभयो होला। त्यसैगरी कालीमाटी तरकारी तथा फलफुल बजारमा रहेका अधिकारीहरूसँग पनि, यसको जिम्मा लिएर बसेका अधिकारीहरूसँग पनि कुरा गर्नुभयो होला। के भन्छन् उनीहरू?
मूलत गौतम, हामी यतिखेर कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिकै अगाडि छौँ र केही बेर अगाडि पनि हामीले यहाँका प्रतिनिधिहरूसँग गफ गरेका थियौँ र उहाँको गफ अनुसार चाहिँ यो रेनी सिजन हो, वर्षातको समयमा अन्य ठाउँबाट सामानहरूको आयात कम हुँदाखेरिको समयमा यी सामानहरूको मूल्य चाहिँ पहिला पनि बढ्ने गरेको थियो यो समयमा र यसपालि पनि बढेको हो भन्ने खाले कुरा गर्नुभएको थियो। र यसै सन्दर्भमा हामी कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका एकजना अधिकारीसँग जोड्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिले जुन हिसाबमा यो तरकारी तथा फलफुलको बजार भाउ आकाशिएको छ, यसको कारण के हुन सक्छ?
अब यसमा चाहिँ यो प्रवृत्तिको पुनरावृत्ति हो होइन। यो वर्षातको मौसममा चाहिँ यो वर्ष मात्रै होइन, हरेक वर्ष तरकारीहरूको यो फलफुलहरूको उत्पादन कम हुने, बजार आगमन पनि कम हुने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको असर मूल्यमा देखिने त्यो किसिमको प्रवृत्ति हो। अघिल्लो अघिल्लो साल पनि यही हो र अहिले पनि त्यही नै छ। र यो मौसममा आएर अलिकति उच्चतम बिन्दुमा जाने त्यो किसिमको देखिन्छ, अहिले पनि त्यो देखिएको छ।
यसको नियम, यसको अनुगमन कसले गर्छ? यो बजार भाउ कसले तोक्छ? कसरी अगाडि बढ्छ यो बजार भाउ?
यो बजार भाउ तोक्ने भन्ने कुरा चाहिँ यो बजारले नै तोक्छ होइन। यसमा बजारमा वस्तुहरूको आपूर्ति के कस्तो हुन्छ, त्यस्तै किसिमले मागको अवस्था के कस्तो किसिमको छ, त्यसकै आधारमा चाहिँ मूल्य माथि जाने अथवा तल जाने भन्ने कुराहरू हुन्छ।
अहिलेको अवस्थामा हामीले विभिन्न ठाउँमा रिपोर्टिङ गर्दाखेरि हामीले के पाएका थियौँ भने एकातिर कृषकले जुन प्रकारको अहिले हामीले भन्यौँ, जुन प्रकारको सूची हामीले अहिले दर्शकहरूलाई बताइरहेका छौँ, त्यो कृषकहरूले उहाँहरूले सुन्दाखेरि चाहिँ यो आमै भनेर जिब्रो काट्न पर्ने अवस्था छ, तर उपभोक्ताले चाहिँ यहीभन्दा पनि बढी पर्छ भनेर भनिरहेको अवस्था छ। यो बिचको ग्याप, यो बिचको जुन पैसा चाहिँ कहाँ जान्छ, जबकि कृषकहरूले पनि त्यो पैसा पाउँदैनन्, उपभोक्ताले त्योभन्दा बढी तिर्नु परिरहेछ, यो बिचको तालमेल कसरी बिग्रिरहेछ?
एउटा यो अन्तराल चाहिँ जुन कृषकदेखि उपभोक्तासम्मको जुन मूल्यको अन्तर हो, यो चाहिँ व्यापक छ, अलि बढी छ होइन। यसमा चाहिँ विभिन्न तत्त्वहरूले भूमिका खेल्छ। अब यसमा चाहिँ अब हाम्रो अहिलेको उत्पादनको प्र्याक्टिस के कस्तो किसिमको छ, त्यस्तै किसिमले बजारमा हामीले सामानहरू के कसरी ल्याइरहेको छौँ, हाम्रो पोस्ट हार्भेस्ट प्र्याक्टिस के कस्तो किसिमको छ, त्यस्तै किसिमले बजारमा मागको अवस्था के कस्तो किसिमको छ, त्यस्तै किसिमले व्यवसायीहरूले अब यो अवस्था अनुसार उनीहरूले अलिकति बढी मूल्य राख्ने प्रवृत्ति के कस्तो किसिमको छ, त्यसमा पनि भर पर्ने कुरा हो होइन। यो चाहिँ अन्तराल चाहिँ अलिकति बढी भएको महसुस गरिएको कुरा चाहिँ हो।
अनुगमन गर्ने कुनै निकाय छैन यसको?
अब यसमा सम्बन्धित निकायहरूले अनुगमन गर्नुपर्छ। हामी यो बजार सञ्चालक निकाय हो होइन। हामीले बजारमा सामानहरू कहाँबाट के कसरी आपूर्ति भइरहेको छ त्यो कुराहरू हेर्छौँ, तर मूल्य नियन्त्रण गर्ने कुरा चाहिँ हाम्रो लेभलबाट चाहिँ हुँदैन।
हस् हस्, धन्यवाद धन्यवाद। जस्तो कि गौतम, हामीले यतिखेर बजारमा आइरहँदाखेरि र यहाँ भएको परिदृश्यहरूलाई हामीले हेर्दाखेरि यहाँनिर जुन प्रकारको एउटा दैनिक भान्सामा प्रयोग हुने बजेट जुन प्रकारको रहेको छ, त्यो बजेटमा अहिले ठुलो अन्तर आइरहेको छ। गएको केही महिना अगाडि भान्सामा प्रयोग गरिने बजेट र अहिलेको बजेटमा केही नभए पनि झन्डै 30% भन्दा माथिको तलमाथि पर्ने गरेको छ। यो तरकारी र फलफुलको मात्र कुरा होइन, एउटा भान्सामा प्रयोग गर्दाखेरि प्रयोग हुने दाल, चामल, नुन, तेल, त्यस्तै गरेर विभिन्न मरमसलाको सामानहरू लगायतका विभिन्न वस्तुहरूमा अहिले मूल्य आकाशिएको देखिन्छ। गौतम,
गोपाल, अब बर्खाको समयमा यसरी मूल्य वृद्धि हुन्छ भनिएको छ, तर बर्खाको समय सकिनै लागिसक्यो। यो अन्तिम बर्खामा आइपुग्दा हामीले एक हप्ताको मात्रै तुलना गर्ने हो भने पनि यो एक हप्तामा आकाश पातालको फरक देखिएको छ विभिन्न तरकारी लगायत उपभोग्य वस्तुमा। यो ठ्याक्कै हामीले बर्खाको समय भएकै कारणले उत्पादन कम भएर भनेर मान्न सकिने अवस्था छ र उपभोक्ता चाहिँ के भन्छन् यो विषयमा? जो अहिले तरकारी बेचिरहेका छन्, अन्य सामग्री बेचिरहेका छन्, यी व्यापारी व्यवसायीहरू के भन्छन्, उनीहरूसँग पनि हामी केही प्रतिक्रिया लिन सक्छौँ।
जस्तो कि गौतम, केही महिना अगाडिदेखि जुन प्रकारको उत्पादन हुनु परे त्यो भइरहेको थियो र त्यो उत्पादन हुने क्रममा अहिले चाहिँ पछिल्लो समय वर्षातले गर्दाखेरि केही मात्रामा उत्पादन कम भएको हो भन्ने खाले गुनासो चाहिँ यहाँ उपभोक्ता तथा व्यापारीहरूको पनि रहेको छ। त्यस्तै कसरी मूल्य वृद्धि भयो, के थियो अवस्था भन्ने बारेमा हामी एकजना यहाँ व्यापारी दाइको पनि प्रतिक्रिया लिन्छौँ। दाजु, एकछिन हामी तपाईँसँग थोरै बेर कुरा गरौँ न, उहाँ सायद कुरा गर्न बिजी हुनुभयो जस्तो छ। हामी कुरा गर्ने कोसिस गर्दैछौँ गौतम। र जुन प्रकारको यो मूल्य वृद्धि भएको छ, यो मूल्य वृद्धिमा चाहिँ अगाडि बढिरहँदाखेरि जुन प्रकारको मूल्य वृद्धि अगाडि भएको छ, यो मूल्य वृद्धिले गर्दाखेरि पक्कै पनि उपभोक्ताको भान्साको बजेट चाहिँ अहिले बढेको छ। एकातिर मूल्य वृद्धि भएको छ भने अर्कोतिर व्यापारमा चाहिँ ह्रास आएको भनेर व्यापारीहरूले गुनासो गरिरहेका छन्। र पनि यहाँ व्यापारीहरूको अवस्था के कस्तो छ, कसरी मूल्य वृद्धि भइरहेछ भनेर हामी एकजना व्यापारीसँग कुरा गर्न खोजिरहेछौँ। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अहिले जुन अवस्थामा तरकारीको रेट के छ,
तरकारी रेट अहिले एकदम हाई लेभलमा पुगेको छ, एकदम महँगी भइरहेछ अहिले तरकारीहरू। अलिक कम उत्पादन भन्नु मतलब नि अहिले बर्खाको समयमा अलिक कम सामान आएको भएर अलिक महँगो भइरहेछ।
किन बढी चाहिँ किन रेट बढी कसरी भयो?
त्यो माग अनुसार सामानहरू आएको छैन, त्यही भएर अलिक महँगो भइरहेछ कि सामान।
प्रायः जसो कहाँबाट आउने गर्छ यो सामानहरू?
प्रायः जस्तो भनेको अब हाम्रो यो लोकल सामानै आइरहेछ, इन्डियन सामान अलिक कम भइरहेछ, त्यही भएर महँगो भइरहेछ सामानहरू।
कति महँगो भयो एक हप्ताको बिच र अहिलेको बिचमा तुलना गर्दाखेरि तपाईँले कतिको महँगो पाउनु?
पहिलाको हिसाबमा अहिलेको एक हप्ताको हिसाबमा लगभग डबलै भएको छ सामान,
कति भन्नुभयो?
डबलै भएको छ, यसको डबलै भएको छ महँगी।
डबलै भएको छ। तपाईँ एउटा व्यापारी, तपाईँ एउटा उपभोक्ता पनि हो, तपाईँको दैनिक भान्सामा चाहिँ यो रेटहरू बढ्दाखेरि, यसको दरभाउहरू बढ्दाखेरि कस्तो असर गरेछ?
हजुर, यसको धेरै असर परेको छ। अब न्यूनतम अब जागिरदारहरूले खानको लागि अब 1 किलो टमाटर किन्न पऱ्यो भने पनि 120देखि 100देखि 120सम्म पर्छ भनेपछि यसको महँगी एकदम हाई लेभलमै पुगेको छ। त्यो अब दैनिक ज्यालादारी गरी खानेहरूलाई एकदम गाह्रो भइरहेछ।
कहिले चाहिँ घट्ला तरकारीको भाउहरू?
अब यहीले भनेर भन्न सकिँदैन। अब यसको उत्पादन अब जहिले अब अलि सहज हुनसक्छ, त्यहीदेखि अब अलि सहज हुनसक्छ।
अच्छा, हस्, धन्यवाद।
धन्यवाद।
गौतम, यतिखेर हामीले यो बजारमा हेरिरहँदाखेरि, अनुगमन गरिरहँदाखेरि तरकारीको भाउमा झन्डै झन्डै 100% भन्दा पनि बढी वृद्धि भएको छ र एकजना व्यापारी भएर उहाँले आफै उपभोक्ता पनि भएर हेर्नु पर्दाखेरि त्यस पछाडि उहाँको जुन अवस्था छ त्यसको बारेमा हामीले केही कुराकानी गरेका थियौँ। त्यस्तै हामी एकजना उपभोक्तासँग नै कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
यो अहिले जुन तरकारी लिन आउनु भएको छ तपाईँले, आजभन्दा एक हप्ता अगाडि कस्तो थियो, अहिले कस्तो छ?
हजुर, आकाश जमिनकै फरक छ अहिले, डबलै फरक छ।
भनेको तपाईँले
पहिला 50 रुपियाँ पर्ने, अहिले 100 रुपियाँ परिरहेको छ अहिले।
महिनामा भान्साको लागि कति बजेट छुटाउने गर्नु भएको थियो,
अब यति नै भन्ने चाहिँ हुनु 12,000 जति लाग्थ्यो, अहिले 25-30 हजार जति लाग्छ।
लगभग कति खर्च लाग्थ्यो, अहिले चाहिँ कति लाग्छ? अब त्यसको तालमेल कसरी मिलाइरहनु भएको छ, के छ अवस्था?
तालमेल अब अलिक कम कम गरेर
भनेको त्यसले बच्चाको पढाइमा असर गरेको होला अथवा तपाईँ कतै जान पर्ने केहीमा असर गरेको होला, के छ त्यस्तो केही छ?
होइन, के त्यस्तो केही छैन, हामीलाई चाहिँ छैन।
मार चाहिँ परिरहेछ।
मार त सबैलाई परेको छ, जनतालाई जम्मैलाई मार परेको छ।
हजुर, हस्, धन्यवाद। गौतम, जुन प्रकारको उपभोक्ताहरूको गुनासो छ, जुन प्रकारको व्यापारीहरूको गुनासो छ, केही महिना अगाडिसम्म सामान्य परिवारमा जुन प्रकारको बजेट भान्साको लागि छुट्याउने गरिन्थ्यो त्यो बजेट झनै झनै 100% बढिरहँदाखेरि उत्पादन केहीमा पनि छैन, आय स्रोत केहीमा पनि छैन र त्यसको जुन एउटा मार मात्र खेपिरहनु पर्दाखेरि त्यसको असर चाहिँ भान्सामा त परेकै छ र त्यो भान्सा बाहेक अन्य क्षेत्रमा पनि, जसले गर्दाखेरि घर परिवारमा गरिने स्वास्थ्य क्षेत्रमा हुन्छ खर्च गरिनुपर्ने, मनोरञ्जनका क्षेत्रमा खर्च गरिनुपर्ने चिजहरूमाबाट त्यसको बजेटहरू चाहिँ त्यहाँ ल्याउनु पर्ने भएकोले ती क्षेत्रहरूमा, मनोरञ्जनका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा एउटा कम्प्रोमाइज गर्नुपर्ने अवस्था देखिएको छ गौतम। यसले गर्दाखेरि उपभोक्ता साह्रै मारमा परेको गुनासो गरिरहेका छन् गौतम।
जानकारीका लागि धन्यवाद गोपाल। संवाददाता गोपाल पाठक हुनुहुन्थ्यो प्रत्यक्ष सम्पर्कमा कालीमाटीबाट हामीलाई त्यहाँको बजार मूल्यको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। स्वयं त्यहाँका व्यवसायी नै भनिरहेका छन् 100% मूल्य वृद्धि भएको छ यो एक हप्ताको बीचमा। के यो एक हप्तामा आधाले उत्पादन घटेको छ त, अथवा मागभन्दा आधा आपूर्ति भएको हो त? कि यो बीचमा जसरी हामीले भन्यौं धमिलो पानीमा माछा मार्नेहरू सक्रिय भएका हुन्, बाढी पहिरोका कारणले बाटो बन्द भएको बहाना बनाएर रातारात मूल्य वृद्धि गरिएको त होइन?
यो गम्भीर प्रश्न छ। हामी सरकारी निकायमा यो प्रश्न लिएर आज जाने नै छौँ। त्यसभन्दा अगाडि विभिन्न जिल्लाबाट बजारको स्थितिको बारेमा जानकारी गराउँछौँ र अहिले यति बेला भने उपभोक्ता अधिकार कर्मीसँग हामी अहिलेको बजार भाव कस्तो छ, उपभोक्ता अधिकार कर्मीले के गरिरहेका छन् भन्ने विषयमा प्रत्यक्ष कुराकानी गर्दैछौँ, जसका लागि संवाददाता दीपक अर्याल राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग हुनुहुन्छ। अब लागौं प्रत्यक्ष कुराकानीका लागि दीपक अर्यालतर्फ।
यतिखेर राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यूसँग रहेका छौँ। विशेषतः पछिल्लो समय चाडबाड नजिकै छ, त्यसै गरी तराई क्षेत्रमा जुन प्राकृतिक प्रकोप बाढी पहिरोले यतिखेर जुन ठुलो जनधनको क्षति पुर्यायो र काठमाडौँ लगायत धेरै ठाउँमा विभिन्न दैनिक उपभोग्य वस्तुहरूको चाहिँ मूल्य आकाशिँदा आम उपभोक्ताहरू प्रत्यक्ष रूपमा मारमा परेका छन् भने उनीहरूले दैनिक उपभोग्य गर्ने उनीहरूको भान्सामा समेत यतिखेर प्रत्यक्ष असर पारेको छ। अनुगमन गर्ने निकाय, नियमन गर्ने निकायको कमी छैन। यहाँ हामीले हेर्ने हो भने 32वटा भन्दा बढी उपभोक्ता मञ्च रहेका छन्। त्यसै गरी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग रहेको छ। जिल्ला प्रशासन कार्यालय अन्तर्गत सहायक जिल्ला शिक्षा अधिकारीको निरीक्षणको जिम्मा नै रहेको छ प्रत्येक जिल्लामा, 75 जिल्लामा। त्यसै गरी उपभोक्ता अधिकार कर्मीहरू पनि प्रशस्त मात्रामा रहेका छन्, तर मारमा सधैँ आम उपभोक्ता। हामी यही प्रश्न लिएर यतिखेर हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। महँगी बढेको छ अहिले पछिल्लो समय, आफू खुसी, यसको नियन्त्रण गर्न कुनै पहल गर्नु भएको छैन तपाईँहरूले?
सबभन्दा पहिले धन्यवाद। आम उपभोक्ताको सरोकारको विषयमा राष्ट्रिय उपभोक्ता मञ्चले के गरिरहेछ भन्ने कुराको जानकारी लिन आउनुभएकोमा तपाईँहरूलाई थाहा छ नै छ, राष्ट्रिय उपभोक्ता मञ्च देशव्यापी रूपमा आफ्नो नेटवर्क फैलाएर बसेको संस्था हो र तपाईँले भर्खर पनि अहिले भन्नुभयो कि उपत्यकाको हकमा अथवा राजधानीको हकमा चाहिँ चुलो चौकामा चाहिँ अलिकति समस्या परिराखेको छ। बाढी पीडित भएको क्षेत्रहरूमा तराईमा तपाईँको धेरै चाहिँ धनजनको नोक्सान भएको ठाउँमा पनि त्यतिकै पीडा बोकिराखेका छन् आम उपभोक्ताले। त्यो वास्तवमा सही कुरा हो र यसलाई चाहिँ सम्बोधन गर्ने कसले भने नेपाल सरकारको जिम्मेवार निकायहरूले यसलाई सम्बोधन गर्नुपर्ने थियो। हामीले सुरुका दिनमै हामीले लेखेर दिएका छौँ, लिखित रूपमा हामीले दिएका छौँ, सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका छौँ कि यसरी आम उपभोक्तामाथि समस्या परिराखेको छ, व्यवसायीले अत्यन्त असंवेदनशील भएर अविवेकपूर्ण तरिकाले कृत्रिम अभाव सृजना गरेर आम उपभोक्तालाई ठग्ने काम गरिएको छ र यो अत्यन्त असामाजिक क्रियाकलाप व्यावसायिक क्षेत्रबाट भएको छ। यसलाई तत्कालै सम्बोधन गर्नु पर्यो भनेर हामीले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग लगायत नेपाल सरकारलाई हामीले घचघच्याउने काम गरेका छौँ। यो एउटा हामीले गरेको कामको मध्येमा भयो। यतिले चाहिँ यो कुरा चाहिँ चित्त बुझ्ने खालको कुरा होइन। यो हामीले पनि बुझेका छौँ कि घर घरमा यो समस्या पुगेको छ, बाढी पीडितमा त्यत्रो धनजनको नोक्सान भएको छ र त्यो नोक्सान भएको क्षेत्रहरूमा, प्रभावित क्षेत्रहरूमा जसरी तपाईँको त्यहाँ हिजो डाँकाले लुटपाट गर्थ्यो, चोर फटाहरूले लुटपाट गर्थ्यो, अहिले व्यवसायीहरूले लुटपाट गरेको छ। कसरी भने तपाईँको चाउचाउ एक प्याकेटको 20 रुपियाँ भन्दा
तपाईँसँग म यो प्रसङ्गमा आउँछु। जस्तै तपाईँको नियमनकारी निकायको उपस्थितिको चाहिँ महसुसै गरेका छैनन् आम उपभोक्ताहरूले। दैनिकी बिहान एक छाक खाएर बेलुका एक छाक चाहिँ चुलो बाल्न पनि गाह्रो छ। प्रति व्यक्ति आए पनि त्यति सन्तोषजनक अवस्थामा छैन। यस्तो अवस्थामा बजार पुरै अनियन्त्रित छ। कारण के के छन्? तपाईँहरू त उपभोक्ता चाहिँ मञ्च जुन त्यहाँ उपभोक्ता कर्मीहरू पनि हुनुहुन्छ, प्रत्यक्ष चाहिँ बजारसँग सरोकार राख्नुहुन्छ। यो मूल्य वृद्धि हुनुका कारणहरू के के पाउनु भएको छ? र जस्तै तपाईँहरूलाई एउटा आरोप पनि छ आम उपभोक्ताको, तपाईँहरू चुप बस्नुहुन्छ, खै हामीलाई महसुसै छैन, उपभोक्ता मञ्च छ, हाम्रो लागि चाहिँ त्यो महसुस भएको छ, बजार अनुगमन भएको छ, बजार व्यवस्थित भएको छ भन्ने आभास नै पाएका छैनौँ हामीले भन्ने आम उपभोक्ताको गुनासो पनि छ नि।
पक्कै तपाईँले जुन कुराहरू भन्नुभएको छ वास्तवमा त्यो जति मैले स्वीकार गर्छु, त्योभन्दा बढी नै म महसुस पनि गर्छु तपाईँले भनेका कुराहरू। म तपाईँले तिनवटा प्रश्न एकैताली सोध्नुभयो। एउटा चाहिँ हामीले के गरिराखेका छौँ भन्ने कुरा, हामीले के गरिराखेका छौँ भन्ने कुरामा मैले अघि नै चाहिँ प्रश्नको सायद मैले सम्बोधन गरिसकेको छौँ। दोस्रो र तेस्रोको हकमा कुरा गर्दा, राज्यको हकमा कुरा गर्दा नेपालमा राज्य व्यवस्था अथवा विधिको शासन चलेको छ र म तपाईँसँग सोध्छु, छ र? वास्तवमा सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्दाखेरि मलाई पनि चित्त दुख्छ। म यो देशको नागरिक, मैले यति भन्दाखेरि म एउटा प्रजातान्त्रिक देशको, एउटा लोकतान्त्रिक मुलुकको, एउटा गणतान्त्रिक शासन प्रणालीको म एउटा नागरिक, मैले यति बोल्दाखेरि मलाई साह्रै चित्त दुख्छ। किनभने राज्य संयन्त्र अहिले न जनताद्वारा निर्वाचित सरकार भनिएकाहरूले चलाएको छ, न त विधिको शासनले चलेको छ। यो कसले चलेको छ भने चुल्ठे मुन्द्रे र गुन्डाहरू अथवा चाहिँ अराजक व्यवसायहरूको चङ्गुलबाट चलेको छ।
तिनीहरूलाई घचघचाउन त तपाईँहरू हुनुहुन्छ नि त, राज्यले त गर्दै गरेन। राज्यको चाहिँ अनुगमनकारी निकायहरूमा तपाईँहरू आफै पनि प्रत्यक्ष रूपमा बजारमा पुग्नुहुन्छ।
म तपाईँलाई भन्छु कि हामीले चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले अब एउटै मात्र काम गर्छ, त्यो गुन्डाहरूलाई तह लगाउने काम छ भने राज्यले हामीलाई जवाब दिउन, हामीले गुन्डालाई मात्र होइन, गुन्डागिर्दी गर्न लागेका अथवा चाहिँ भन्न लागेका त्यो व्यवसायहरूलाई हामी तह लगाउन हामीले पनि जानेका छौँ, हामीले नजाने होइन, हामीसँग अधिकार हुँदैन र हामी त्यो अधिकार बोकेर हिँड्नु पनि हुँदैन। एउटा सामाजिक संस्थाले त्यस्तो अधिकार लिएर हिँड्नु पनि हुँदैन, त्यो अराजक हुन्छ। र अर्को कुरा म तपाईँलाई भन्छु, राज्य संयन्त्र जससँग यस्ता कुराहरूको अधिकार छ र राज्यमा कसैले पनि अराजक व्यवस्था सिर्जना गर्छ र अराजकत्व सिर्जना गर्छ र तपाईँको राज्य व्यवस्थाका विधि विधानलाई चाहिँ उल्लङ्घन गर्न खोज्छ भने त्यसलाई नियन्त्रण गर्न, निरूपण गर्नको लागि नेपाल सरकारले विभिन्न अङ्गहरू खडा गरिएको छ, संयन्त्रहरू खडा गरिएको छ। ती संयन्त्रहरू मार्फत, ती अङ्गहरू मार्फत त्यस्ता असामाजिक क्रियाकलाप गर्ने, अराजनीतिक क्रियाकलाप गर्नेहरूलाई नियन्त्रणमा ल्याउन सक्नुपर्ने थियो, त्यो भएको छैन। उल्टो तिनीहरूबाट राज्य शासन चलिएको छ। अहिले तपाईँले भनेकै जस्तो अर्को चाहिँ तपाईँको प्रश्न छ कि अनुगमनको लागि त धेरै निकायहरू छन् नि भन्ने कुरा वास्तवमा सही कुरा हो। अनुगमन गर्नको लागि नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा एउटा केन्द्रीय अनुगमन समिति बनेको छ र त्यस्तै स्थापित संयन्त्रको रूपमा, सङ्गठित संयन्त्रको रूपमा नेपाल सरकारले आपूर्ति मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग खडा गरिएको छ र देशव्यापी रूपमा उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्नको लागि 75 जिल्लामा जिल्ला निरीक्षण अधिकारीहरूको जिम्मेवारी तोकिएको छ। यो कानुन त तोकिएका कुराहरू हुन् र साथसाथै विभिन्न निकायलाई जिम्मेवारी दिएको छ। र अर्को कुरा म तपाईँलाई भन्छु, उपभोक्ता हित संरक्षणका लागि प्रत्यक्ष रूपमा धेरैवटा ऐन कानुनहरू छ। छाता ऐनको रूपमा उपभोक्ता संरक्षण ऐन 2054 त छँदैछ, त्यसको साथसाथै खाद्य ऐन 2023 होइन, कालाबजार तथा केही सामाजिक अपराध नियन्त्रण ऐन 2032।
कानुनहरू प्रशस्त छन्, निगमन गर्ने निकायहरू प्रशस्त छन्, सबै चिज छ, बजार चाहिँ राज्यको हातमा छैन भन्न।
मैले त्यही भन्न लागेको, तपाईँको प्रश्नको जवाब मैले दिँदैछु। कानुन पनि पर्याप्त मात्रामा छ, संयन्त्र पर्याप्त मात्रामा छ, अनि उपभोक्ता संस्थाहरू पनि पर्याप्त मात्रामा छ। गन्तीको हिसाबमा है, मैले गन्तीको हिसाबमा भनेको, यहाँ कमसेकम 3 दर्जनभन्दा बढी उपभोक्ता संस्थाहरू छन्। र अर्को कुरा म तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि हामी उपभोक्ताहरूले, तमाम उपभोक्ताहरू, आम नागरिकले ती कुराहरूको महसुस गर्नै पाएन। बजार भाव अत्यन्त अराजक ढङ्गले बढ्ने अवस्था छ होइन, र बजार भाव अनियन्त्रित रूपमा बढाउने र बजार भावलाई नियन्त्रण गर्ने काम कसले गरिराखेको छ भने बजारमा चलखेल गर्ने व्यापारीहरूले गरेको राखेको छ।
जस्तै तपाईँहरू अनुगमनमा पनि जानुहुन्छ है, राज्यकै निकायहरूसँग चाहिँ समन्वय गरेर तपाईँहरू अनुगमनमा पनि जानुहुन्छ। कस्तो खालको अनियमितताहरू पाउनुहुन्छ? जस्तै पछिल्लो समय तरकारीमा चाहिँ बजारै पछि पसलै पछि मूल्य फरक छ। आम उपभोक्ता त अरूको कुरा नगरौँ, यहाँ आम उपभोक्ताको कुरा गरौँ जसले बिहान कमाएर बेलुका चुलो बाल्नुपर्छ, खानुपर्छ होइन, ती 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 प्रत्यक्ष मारमा पर्छन्।
म एउटा
कस्तो खालको अनियमितता पाउनुहुन्छ बजारमा अनि कसरी भइरहेको छ यो अनियमितता नियन्त्रण गर्नलाई यो उपभोक्ता मञ्चले चाहिँ आफ्नो भूमिका कसरी चाहिँ निर्वाह गरेको छ?
धन्यवाद सबभन्दा पहिले फेरि यसको लागि राष्ट्रिय उपभोक्ता मञ्चले करिब करिब 8 दिन अगाडि काठमाडौँ उपत्यकामा तरकारीको बजार, तरकारीको भाउ अत्यन्त महँगोमा पुग्यो र कृत्रिम मूल्य वृद्धि गरियो भनेर आवाज उठाउने एउटै मात्र संस्था राष्ट्रिय उपभोक्ता मञ्च। हामीले मार्केट सर्वे गऱ्यौँ, केही उपभोक्ताहरूले आवाज उठाएको आधारमा राष्ट्रिय उपभोक्ता मञ्चले अग्रसरता गरेर हामीले मार्केट सर्वे गऱ्यौँ। अहिले पाउने भनेको धेरै जस्तो सागसब्जी, हरियो फलफुल कहाँ हरियो सागसब्जी पाउँछ, अहिले पाउने बेला नै हो, अत्यधिक मात्रामा पाउने बेला यो हो। र यो बेलामा चाहिँ तपाईँको तरकारीको कुनै किसिमको अभाव हुनु नपर्ने हो। यो बेलामा मार्केटको भाउ किन बढ्यो भनेर हामीले चाहिँ बुझ्दाखेरि व्यवसायीहरूले के गरिएको अवस्था देखियो भने बाढी पीडितलाई अथवा प्राकृतिक प्रकोपलाई दोष देखाएर बाटोघाटो बन्द भएको कुरालाई चाहिँ अगाडि सारेर कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गरेको हामीले पायौँ। कृत्रिम अभाव त भएको होइन, अभाव सिर्जना मात्र गरेको। मार्केटमा त्यत्तिकै मात्रामा तरकारी सागसब्जी आइराखेकै अवस्था थियो। अर्को एउटा जानकारी तपाईँलाई म भन्छु, कालीमाटी तरकारी तथा फलफुल विकास समिति यो सरकारी क्षेत्रको, अर्को एउटा बल्खुमा तरकारी बजार भन्ने छ। दुईटै ठाउँमा भाउ एकै नासले भाउ बढेको छ। त्यो भाउ बढाउने काम कसले गरेको रहेछ भने त्यो कृत्रिम अभाव खडा गरेर मूल्य वृद्धि गरेर अनुचित नाफा खाने केही व्यवसायहरूले गरेको रहेछ।
हजुर, तपाईँले यो भनेको बेलामा एउटा प्रसङ्ग जोडेँ मैले, जस्तै कालीमाटी चाहिँ तरकारी व्यवस्थापनले चाहिँ हामीलाई के समय अगाडि कुराकानी गर्दाखेरि बजारमा तरकारीको मूल्य नबढेको भनेर जानकारी गराउनु भएको थियो होइन।
होइन, यो
अनि दोस्रो कुरा जोडेँ मैले यसमा, जस्तै तरकारीको मूल्य नबढेको अवस्थामा अहिले तपाईँहरूलाई एउटा आरोप पनि छ, यसमा त्यो आरोपमा पनि जोडिदिनुहोस्। आम उपभोक्ताको चाहिँ आरोप चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि उपभोक्ता मञ्चहरू छन्, उपभोक्ता अधिकार कर्मीहरू छन्, ग्यास पेट्रोल डिजलमा चाहिँ मूल्य बढ्दाखेरि चाहिँ एकदम आवाज उठाउने, तर आम उपभोक्ताको चाहिँ दैनिक जीवनसँग दैनिक उपभोग्य वस्तुसँग चाहिँ मूल्य वृद्धि हुँदाखेरि चाहिँ आवाज अलि नउठाइदिने नि भन्ने एउटा आरोप पनि छ नि तपाईँहरूलाई।
दुईटा कुरा एकैताल तपाईँले सोध्नुभयो, फेरि यो अल्मलिन्छ। अब म पहिलो कुरामा जान्छु। राष्ट्रिय उपभोक्ता मञ्चले है सबभन्दा पहिले तरकारीको मूल्य वृद्धि भयो भनेर अघि मैले भन्ने थिएँ, हामीले आवाज उठायौँ। कालीमाटी तरकारी तथा फलफुल विकास समिति भनेको सरकारको एउटा चाहिँ नियन्त्रणकारी अथवा नियामक निकाय पनि हो। त्यसले जसरी तपाईँले भर्खर भन्नुभयो नि कि तरकारी भाउ बढेको छैन भनेर, एउटा उखान छ, सुन्नुहोस् है, सहनमा अन्धो भएको गोरुले जहिले पनि हरियो मात्र देख्छ अरे के। यो संस्था पनि त्यही भयो, उसले जहिले पनि भाउ बढेको भन्छ, के अरे भाउ बढेको छैन भन्छ। किन भन्छ भने त्यो आफै पनि बजारी त्यहाँको स्थानीय बजारहरू त्यो भित्रको कालीमाटी तरकारी तथा फलफुल विकास समितिभित्रको परिसरभित्रको बजारका व्यापारीहरूको नियन्त्रणमा त्यो बसेको कारणले यो अवस्था आएको। म उसैलाई आरोप लाउँछु के उसले चाहिँ नियमन गर्नु पर्दैन थियो? के उसले चाहिँ त्यहाँ सर्वसाधारणले कृषकहरूले ल्याएको तरकारी खरिद गर्ने वातावरण बनाउनु पर्दैन थियो? सिन्डिकेटबाट ल्याएको कार्टेलिङ गरेर ल्याएको त तरकारी मात्र उसले के भित्र्याउन लगाउने? के त्यहाँ खुला बजारको स्थिति, खुला अर्थतन्त्रको स्थिति ल्याउनु पर्दैन? प्रतिस्पर्धी बजारको स्वरूप त्यहाँ तयार गर्नु पर्दैन? नेपाल सरकारले, राज्यले चाहिँ त्यो कुरालाई मानेको छ, त्यो कुरालाई अङ्गीकार गरेको छैन, आफू चाहिँ नियन्त्रित बजारलाई प्रोत्साहन गर्ने। म तपाईँसँग प्रश्न गर्ने अर्को कुरा, अब तपाईँले दोस्रो कुरा सोध्नुभयो, मैले अघि पनि भने राष्ट्रिय उपभोक्ता मञ्चले 8 दिन अगाडि तरकारीको भाउ बजार वृद्धि भयो, तत्काल चाहिँ नेपाल सरकारका नियामक निकायहरू अगाडि आउनु पर्यो भन्ने चाहिँ राष्ट्रिय उपभोक्ता मञ्च।
तपाईँहरूलाई
अर्को कुरा म तपाईँसँग फेरि पनि सोधेँ, दुधको भाउ बढ्यो, 6-6 रुपियाँ प्रति लिटरमा भाउ बढ्यो, राष्ट्रिय उपभोक्ता मञ्च वक्तव्य जारी गरेर यसको विरोध गरेर कुनै उपभोक्ता संस्थाले जारी गरेको छ र? तपाईँहरूसँग सोधौँ, तपाईँहरूका मेल पनि आएको होला।
तर उपभोक्ताले महसुस गर्नु पर्यो नि यी सब कुरा त तपाईँहरूले गरेका कामहरू, तपाईँहरूले गरेको चाहिँ जुन यो आवाज छ आम उपभोक्ताको पक्षमा, त्यो महसुस त हामीले भन्दा पनि आम उपभोक्ताले चाहिँ गर्न पाउनु पर्यो नि।
त्यो कुरा
कि राष्ट्रिय उपभोक्ता चाहिँ मञ्चले चाहिँ गर्यो है, यो कुरा चाहिँ गरेको हो, हामीले चाहिँ अहिले बजार अनियन्त्रित भएको थियो, त्यो आवाज हामीलाई दियो, राज्यको चाहिँ नियमनकारी निकाय नहुँदाखेरि चाहिँ एउटा उपभोक्ता मञ्चले चाहिँ हामीलाई कम्तीमा त्यो आवाज भयो भन्ने कुरा त आम उपभोक्ताले गर्न पाउनु पर्यो नि, होइन र?
वास्तवमा सही कुरा तपाईँले भन्नुभयो। उपभोक्ताहरू यति बोल्न जानेको भए तपाईँले जसरी बोल्नुभयो, सर्वसाधारण उपभोक्ताले यति बोल्न जानेको भए सायद मेरो विचारमा हामी उपभोक्ताहरूलाई कसैले ठग्न सक्दैन थियो। बोल्न जानेको छैन, समस्या यो छ। र आफ्नो पीडालाई कहाँ राख्ने भन्ने कुरा पनि थाहा छैन। पीडा भोगेको छ, बोल्नलाई एकदमै इच्छा जाहेर गरेको छ, तर त्यो बोली बोल्न सकिरहेको छैन, जसको हामीले चाहिँ कदर गरेर हामीले बोलिरहेछौँ। तर हाम्रो बोलेको कुरालाई चाहिँ कसैले सुन्दैन भन्ने कुरामा म विश्वास गर्दिनँ, सुनेको छ। र म तपाईँलाई अलिकति फेरि पनि भने, हामीले निरन्तर रूपमा यो 8 दिन लगातारै कराएको आधारमा अहिले बजार भाव तरकारीको, स्पेसल तरकारीको बजार भाव के घटेको अवस्था छ। मैले चाहिँ म आफै पनि फेरि हेर्नुहोस्, मैले तपाईँलाई भन्छु, मेरो जिल्ला कमिटीहरूले त मार्केट सर्भिलेन्सको काम गर्छ नै है, र त्यहाँ तपाईँको प्राइसिङको कुरा हेर्छ र प्राइस विश्लेषण गर्छ। मूल्य विश्लेषण गर्दाखेरि के पायौँ भने एक हप्ता अगाडि अथवा चाहिँ 4-5 दिन अगाडिसम्म काँक्रो 1 किलोको 120-25 रुपियाँ परिसकेको अवस्थामा, यो पहाडी काँक्रो है, तराईको विकासी होइन, पहाडी विकासी काँक्रो 120-25 रुपियाँ परिसकेको थियो 1 किलोको। र तपाईँको घेरौला 100 रुपियाँ थियो, भिन्डी पहाडी भिन्डी चाहिँ तपाईँको 100 रुपियाँ थियो, र तपाईँको गोलभेडा पहाडी गोलभेडा 100 रुपियाँ नै पुगिसकेको थियो भने अहिले आएर गोलभेडा 70 रुपियाँमा झरिसकेको छ, भिन्डी 60 रुपियाँमा झरिसकेको छ, बेगन अथवा चाहिँ भन्टा तपाईँको 60 रुपियाँमै झरिसकेको छ, काँक्रो मैले हिजो मात्र किनेर हेरेँ तपाईँको 60 रुपियाँमा पाइसकेको छ। त भनेको मतलब के छ भने कराउँदा फल त आउँदो रहेछ नि त। हामी करायौँ, निरन्तर करायौँ।
हजुर, अब यसमा अर्को अन्तिम प्रसङ्ग एउटा जोड्न चाहेँ मैले, पक्कै पनि समय सन्दर्भ पनि होला। एउटा कुरा नेपालमा चाहिँ यो मूल्य वृद्धिको अवस्था जहिले पनि हेर्ने हो भने बजारमा बजेट आइसकेपछि या चुनावहरू भए लगत्तै पछि चाहिँ वृद्धि भएको देखिन्छ। विगतलाई पनि थोरै केलाएर हेर्ने हो भने त्यही अवस्थामा किन हुन्छ भन्ने कुरा एउटा चाहिँ आम सर्वसाधारणको प्रश्न पनि भयो। दोस्रो एउटा अर्को प्रश्न जोडे यसैमा, चाडपर्व नजिकै रहेछ, हरितालिका तिज आउँदैछ, दसैँ नजिकै रहेछ, तिहार नजिकै रहेछ, बजार यस्तो अनियन्त्रित छ, आम उपभोक्ताले कसरी चाहिँ यो बजारलाई चाहिँ उनीहरूले चाहिँ फेस गर्ने, उनीहरूले कसरी चाहिँ यो बजारको सामना गर्ने, यसमा त तपाईँहरूको पहल आवाज त अझै दरिलोका साथ जानु पर्यो र यसमा तपाईँहरूलाई थप आवश्यकता, थप चाहिँ यो बजारलाई चाहिँ नियन्त्रित गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ यो चाडपर्व लक्षित चाहिँ आम उपभोक्ताले चाहिँ महसुस गर्ने गरी के कस्तो कार्ययोजनाहरू लिइरहनु भएको छ?
धन्यवाद। फेरि पनि दुईवटा कुरा तपाईँले फेरि पनि उठाउनु भयो। एउटा चाहिँ यो चुनाव अथवा चाहिँ ऊ सकिएपछि बजेटको घोषणा लगत्तै चाहिँ भाउ बढाउँछ भन्ने कुरा, त्यो किनभने यो सर्वसाधारण उपभोक्तालाई पनि करिब करिब थाहा त छ, तपाईँलाई भनिहाल्नुभयो।
बजेट
यो थाहा पाएको कुरालाई मैले चाहिँ अझ चाहिँ ठुलो स्वरले कराउने मात्रै हुन्छ, तैपनि म भन्नै पर्छ कि राजनीतिक क्षेत्रका व्यक्तित्वहरू जो चुनावको माहौल बनाउँछ उनीहरू निर्वाचित भएर जान्छ, तर उनीहरूको लागि धेरै खर्च उनीहरूले गर्छ। त्यो खर्चको स्रोत कुन हो भने त्यही व्यापारी हो जसले चोरी गरेर फटा गरेर अथवा इमान्दारीपूर्वकै कमाएको होस्, त्यो कमाएको पैसाबाट उनीहरूले चन्दाको रूपमा चाहिँ त्यो नेताहरूलाई दिन्छ। अनि त्यो पैसाको भरपाई कहाँबाट गर्छ भने भरपाई हेर्नुहोस् है, त्यही आफ्नै बेच्ने सेवा तथा वस्तुबाट उनीहरूले मूल्य बढाएर हुन्छ कि अथवा चाहिँ मूल्यमा त्यो के अरे वस्तुमै कैफियत गरेर हुन्छ कि मिसावट गरेर हुन्छ कि त्यो जम्मै जे जे अनियमित काम गर्नु सकिने हो त्यो जम्मै गरेर उनले चाहिँ त्यहाँबाट भरपाई गर्छ। यसरी चाहिँ मूल्य वृद्धि हुन्छ, यो एउटा कुरा। र अर्को कुरा तपाईँले सोध्नुभयो कि चाडबाड नजिक आयो, चाडबाड पक्कै नजिक आएको छ। हामी चाडबाड, हामी नेपाली जनता वास्तवमा एउटा चाहिँ आफ्नो कल्चरलाई साह्रै मान्ने हाम्रो जनता है, र यसमा चाहिँ तपाईँको कुनै कन्जुसाइ पनि गर्दैन। घर खेत बन्दकी राखेर पनि हामीले चाहिँ दसैँ मनाउनै पर्ने, चाड मनाउनै पर्ने हाम्रो जात। त्यही कारणले एउटा कुरा म तपाईँलाई के भन्छ, यो मौका चाहिँ फेरि चाहिँ व्यापारीहरूको लागि सुवर्ण अवसरै हो।
तपाईँहरूले के गर्नुहुन्छ त भनिदिनुहोस् मलाई।
सुन्नुहोस्, सुवर्ण अवसरै हो र त्यो सुवर्ण अवसर उनीहरूले गुमाउनु होइन। उनीहरूले चाहिँ त्यो अघि भनेकै जस्तै फेरि पनि त्यो व्यापारीले जसरी भए पनि चलखेल गरेर उनीहरूले यही मौका भनेर पैसा कमाउने एउटा चाहिँ मेलोको रूपमा मेसोको रूपमा लिन्छ। अब हाम्रो कुरा आयो, राष्ट्रिय उपभोक्ता मञ्चले एकदम सघन रूपमा हामी आफै मार्केट सर्भिलेन्सको रूपमा हामी काम गर्छौँ। यो कुनै सरकार र कुनै उसँग मिलेर होइन, हाम्रो आफ्नैबाटै गर्छौँ र हामीले त्यो गरेको आधारमा हामीले त्यो आवाज उठाउँछौँ, दबाब दिने काम गर्छौँ। हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनजी हुनुहुन्थ्यो र जुन पछिल्लो समय बजार अनियन्त्रित छ, बजार अव्यवस्थित छ, बजारमा मूल्य आफू खुसी छ र आम उपभोक्ताको दैनिकी या भान्सा नै नचल्ने अवस्थामा छ बजार नियन्त्रण नहुँदा र सोही सेरोफेरोमा यो जुन पछिल्लो समय चाडपर्व पनि नजिकै छ, यस्तो अवस्थामा जुन 32वटा भन्दा बढी उपभोक्ता मञ्चहरू रहेका छन्, सरकारी निकाय छ, विभिन्न नियमनकारी निकाय छन्, उपभोक्ता अधिकार कर्मीहरू भए पनि किन बजार नियन्त्रित भएको छैन, बजार किन नियन्त्रणमा आएको छैन भन्ने विषयमा कुराकानी गरिदिनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन।
पक्कै पनि बजार अनियन्त्रित छ, अनियन्त्रित तवरले मूल्य वृद्धि भइरहेको छ। अनुगमनकारी निकाय जो सरकारबाट सञ्चालित छ, सरकारले गठन गरेको छ, सरकारले परिचालन गरेको छ, ती त क्रियाशील छैनन् नै। उपभोक्ता कर्मी भनिएकाहरू के गरिरहेका छन् भनेर हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग कुराकानी गर्यौं। निकै मिठो सुनिन्छ कुराकानी, निकै मिठो तवरले यो गर्यौं, यो गर्यौं, यसरी गर्छौं, त्यो गर्छौं, यो गर्छौं, तर हामी नतिजा हेर्ने हो भने शून्य छ। उपभोक्ता मञ्चले 8 दिनदेखि करायौं, मूल्य घटाउन सफल भयौं भनेर मक्ख परिरहँदा बजारमा अहिले पनि जानस्, तपाईले खुद्रा मूल्यमा गोलभेडा किन्नु पर्यो भने प्रति किलो 120 रुपैयाँ तिर्नुपर्छ। प्याज किन्नु पर्यो भने अझै पनि 70 देखि 90 रुपैयाँ प्रति किलो प्याज किन्न उपभोक्ता बाध्य छन्। कहाँ घट्यो मूल्य? गफमा र कार्यक्रममा मात्रै मूल्य घटाइने हो र यसै गरी मूल्य घटाएकोमा खुसी मानिरहने हो भने उपभोक्ता जहिले पनि मारमा परिरहन्छन्। उनीहरू हरेक दिन आफ्नो भान्सालाई महँगो बनाउँदै जानुपर्ने बाध्यतामा रुमलिन्छन् र भान्सामा उपभोग्य सामान पनि कम गर्न पर्ने हो कि चाहिने जति पनि उपभोग नगर्ने हो कि भन्नेतर्फ सोच्न पनि बाध्य हुन्छन्। हामी आज बजार मूल्यमा देखिएको अस्वाभाविक वृद्धिको चर्चा गरिरहेका छौँ जनसरोकारमा। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जनसरोकारमा। आज हामी हाम्रो भान्सा महँगिएको विषय उठाइरहेका छौँ र किन यसरी महँगिँदैछ भान्सा, यसको कारणहरू पनि खोज्दैछौँ। यतिबेला हामी बुटवलतर्फ लाग्न चाहन्छौँ। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका मध्यपश्चिमका धेरैवटा जिल्लाको बजारको केन्द्र पनि हो। आम सर्वसाधारणले सामान खरिद गर्ने केन्द्र भएका कारणले पनि बुटवलको बजार निकै चहल पहल भएको बजार मध्येमै मानिन्छ। र बुटवलमा यति बेला दैनिक उपभोग्य वस्तुको मूल्य कस्तो छ, हामीले तुलना गर्ने हो भने एक हप्ता अगाडि र अहिले कस्तो फरक पाउन सकिन्छ, उपभोक्ता के भनिरहेका छन्, बजार सञ्चालकहरू के भन्छन् लगायतका विषयमा कुराकानी गर्न सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, बुटवलमा दैनिक उपभोग्य वस्तुको मूल्य अहिले कस्तो छ? आम उपभोक्ताले आफ्नो भान्सा कतिको महँगो भएको गुनासो गरिरहेका छन्?
गौतम, म अहिले बुटवलको कृषि उपज थोक बजार केन्द्रमा छु र खास गरेर यहाँ केही हप्तादेखि अलिकति तरकारी फलफुलको भाउ केही तेजी भएको छ, केही महँगिएको छ र खास गरेर अहिले यो बाढी पहिरो डुबानका कारणले पनि उत्पादन केही कम भएको र बाहिरबाट केही आएको व्यवसायी पनि उत्पादन केही कम भएको र बाहिरबाट केही आएको व्यवसायी तरकारी थोक व्यवसायीहरूले बताइराख्नु भएको छ भने अर्कोतिर के छ भने खास गरेर थोक बजारमा जुन मूल्य छ त्यो मूल्य बाहिर खुद्रामा अत्यन्त बढी छ। जस्तै 80-90 रुपियाँ आज टमाटरको भाउ छ भने बाहिर केही बेर अगाडि नै मैले सोधेको थिएँ फुटकरमा र त्यहाँ 120 देखि 140 रुपियाँसम्ममा त्यो टमाटर बिक्री भइरहेको छ र अहिले भारतमा पनि बाढी पहिरो गएको हुनाले प्याजको भाउ पनि केही बढेको छ र अन्य तरकारीका भाउहरू पनि केही बढेको छ, तर खुद्रा मूल्य अलिकति बढी छ, अप्रत्याशित छ। 80-90% देखि 100% सम्म हामीले बढेको पाउँछौँ भने स्याउको भाउ पनि पहिलाभन्दा केही बढेको यहाँका व्यवसायीहरूले बताइरहेको अवस्था छ। गौतम,
दामोदर, अब हुन त भारतमा बाढी पहिरोको असर, त्यसैगरी नेपालका पनि विभिन्न जिल्लामा बाढी पहिरोको असर भनेर व्यवसायी भनिरहेका छन्। त्यसैलाई पत्याउन सकिन्छ हामीले, किनभने रातारात मूल्य वृद्धि गरिएको छ। मूल्य वृद्धि पनि थोरै देखिँदैन, अस्वाभाविक रूपमा 100% भन्दा धेरै मूल्य वृद्धि। यस्तोमा व्यवसायीले भनेकै कारणले यो मूल्य वृद्धि भएको हो भन्न सकिन्छ अथवा यसमा अन्य अदृश्य कारणहरू पनि छन् जो बिचौलियाहरूले रातारात यो चाडबाडको मुखमा उपभोक्ताले जति भए पनि खरिद गर्न बाध्य छन् भनेर मूल्य बढाए, के भन्न सकिन्छ?
गौतम, खास गरेर अलिकति बजार अनुगमन नहुँदा पनि उपभोक्ताहरू वास्तवमा मारमा परेको देखिन्छ भने किसानहरूले पनि वास्तविक मूल्य पाउन सकेको छैन। खास त यो अनुगमन नहुँदाको एउटा प्रभाव हो भने अर्कोतिर अलिकति यो बाढी पहिरो डुबानको नाममा यातायात आएको छैन, सवारी साधनबाट मालहरू आएको छैन भनेर पनि अलिकति बढाएको चाहिँ अवस्था छ। तर पनि थोकमा भन्दा खुद्रामा अत्यन्त बढी भएको हुनाले हामीले के भन्छौँ भने यो प्रशासनको चाहिँ अलिकति कमजोरी देखिन्छ। र मसँग यहाँ अहिले थोक व्यवसायी एकजना हुनुहुन्छ ओजिर शाह, उहाँ लामो समयदेखि यहाँ फलफुल व्यवसाय गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ, किन थोकमा भन्दा खुद्रामा बढी किन मूल्य पर्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। गौतम, किन यो यस्तो भइरहेको छ ओजिरजी?
पहिला त प्रथममा धन्यवाद दिन चाहन्छु एबी न्युजलाई। यो जुन जागरुकता अहिले उपभोक्तामा तपाईँले जगाइराख्नुपर्छ, यसको लागि म व्यवसायीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हो, यहाँ थोक र फुटकर मूल्यमा धेरै अन्तर आइरहेछ। तपाईँहरूले हामी बारम्बार उठाइराखेको कुरा अहिले जुन एबी न्युजले बारम्बार देखाइरहेछ, उपभोक्ताहरूलाई जागरुक बनाएको छ, त्यसमा मैले एबी न्युजलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले तपाईँको जुन बाढी पहिरोको कारणले गाडीहरू घुमेर पनि गाडी आइरहेछन्, केही गाडीहरू मात्रै चल्न पाएको छन्, सामानहरू पनि त्यति जुन मात्रामा आउनुपर्ने त्यति आएको छैन। यहाँ व्यवसायीहरूलाई अलिकता गाह्रो गाह्रो भइरहेछ सामान झिकाउनलाई पनि। उनीहरूले फेरि यो गाडी अब तपाईँको सिमलाबाट आउँदा आउँदा गाडी बाटोमा कहाँ फस्छ भने।
छ कुनै ठाउँ हुन्न, गाह्रो भइरहेको छ व्यवसायहरूलाई।
तपाईँले सुनिहाल्नुभयो, अलिकति समस्या पनि ढुवानीको समस्या पनि छ र यसले गर्दा पनि अलिकति भाउ चाहिँ बढेको हो भनिन्छ, तर पनि र यसले गर्दा पनि अलिकति भाउ चाहिँ बढेको हो भनिन्छ, तर पनि वास्तवमा
दामोदर, अब जिल्लामा पनि अनुगमन संयन्त्र बनाइएको हुन्छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अन्य विभिन्न उपभोक्ता अधिकार कर्मीहरू पनि त्यहाँ रहेका छन्, विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर उनीहरूले चाहिँ अहिले के गरिरहेका छन्? जस्तो सरकारी संयन्त्र अनुगमनकै लागि बनेको संयन्त्रले आफ्नो अनुगमनलाई अगाडि बढाउने तयारी गरेको छ कि अथवा अनुगमन सुरु गरेको छ कि? त्यस्तै उपभोक्ता अधिकार कर्मीहरूले होइन, बजार त असाध्यै महँगो भयो, यसलाई नियन्त्रण गर्न घचघच्याउनु पर्छ सम्बन्धित निकायलाई भनेर उनीहरूले केही कदम चालेका छन् कि के गरिरहेका छन् उनीहरू?
गरेर हामीले लामो समयदेखि बजार हेरिराखेको पनि छौँ। योभन्दा अघिल्लो हप्ता पनि हामीले बजारको बारेमा रिपोर्टिङ गरिराखेका थियौँ र यहाँका प्रशासकहरू वास्तवमा राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी वहन गरेको पाइँदैन, किनभने अनुगमन उहाँहरूले गर्नुहुन्न, कोही पनि उहाँहरू हिँडेको अवस्था छैन। अन्य माल सामानहरू पनि गुणस्तरीय छ कि छैन त्यसमा पनि ध्यान दिएको अवस्था छैन। त्यही भएर वास्तवमा प्रशासकहरूले राष्ट्र सेवक कर्मचारीहरू जिम्मेवार नहुँदा उपभोक्ताहरू मारमा परेका छन् र किसानहरू पनि वास्तवमा मारमा परेका छन्। त्यही अवस्थाहरू अहिले मसँग फेरि यहाँको अध्यक्ष आउनु भएका छन्। त्यही अवस्थाहरू अहिले मसँग फेरि यहाँको अध्यक्ष आउनु भएको छ। फलफुल तथा थोक बजार व्यवसायी समिति रूपन्देहीका अध्यक्ष हुनुहुन्छ मसँग, उहाँसँग पनि हामी संक्षिप्त प्रतिक्रिया लिन्छौँ। यो बजार भाउको बारेमा उहाँ के भन्नुहुन्छ फेरि सुनौ। तपाईँलाई स्वागत छ। अनि यो बजार भाउ अनियन्त्रित छ, बाहिर खुद्रामा अत्यन्त महँगो छ, के भन्नुहुन्छ तपाईँले?
यसलाई अहिले देशको प्राकृतिक विपत्ति
त्यसलाई किसानहरूले तयार गरेर बजारसम्म
उत्पादन भएको छ, त्यसलाई किसानहरूले तयार गरेर बजारसम्म पनि ल्याउन सकेका छैनन्। ल्याउँदा कैयौँ बाटोहरू
कारणले पनि मूल्यमा
तर भित्र अहिले भर्खरै 80 रुपियाँ किलो टमाटर छ बाहिर, तर भित्र अहिले भर्खरै 80 रुपियाँ किलो टमाटर छ बाहिर 140मा बेचेको छ नि त, यो के हो, यो कारण के हो?
कारणले पनि मूल्यमा वृद्धि भएको छ। यसमा कस्तो हुन्छ भन्दा केही पर्सेन्टहरू नष्ट पनि हुन्छ। यो तरकारी ड्यामेजहरू निस्किन्छ, केही पर्सेन्टहरू कम्तीमा पनि 10-15% त्यसमा बिग्रिएको अवस्था, बिग्रिन सक्ने अवस्था, सडेको।
र यसलाई कहिलेकाहीँ समय परिस्थितिलाई मौकाको फाइदा उठाउँदै केही खुद्रा व्यापारमा केही मूल्य वृद्धि भएको हुनसक्छ। यसलाई सम्बन्धित निकाय नेपाल सरकार प्रविधि अथवा प्रशासनले अनुगमन गर्यो भने पनि यसलाई मूल्य निर्धारण गर्न सहज मूल्यमा उपभोक्तालाई उपलब्ध गराउन सकिने सम्भावना हुन्छ।
हो गौतम, थोक बजार केन्द्र राजधानी काठमाडौँ पछिको दोस्रो ठुलो बजार केन्द्र हो। यहाँ 70वटा जति थोक व्यवसायीहरू हुनुहुन्छ, तर वास्तवमा अनुगमन नभएको अध्यक्ष पनि हामीलाई भर्खरै बताउनु भयो। त्यही भएर बजार अनुगमन छैन र यहाँ विभिन्न पनि हामीलाई भर्खरै बताउनु भयो। त्यही भएर बजार अनुगमन छैन र यहाँ विभिन्न जिल्लाहरूबाट तरकारीहरू भित्रिन्छ। अहिले केही बाढी पहिरोको कारण जस्तै धादिङबाट, चितवनबाट केही निरन्तर रूपमा तरकारीहरू आउन सकेको छैन भने फलफुलहरू भारतबाट आउन सकेको छैन। त्यस्तै पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका क्षेत्र प्युठानबाट पनि यहाँ तरकारीहरू भित्रिन्छ। अलिकति समस्या परेको हो, तर पनि बजार अनुगमन नहुँदाखेरि मूल्य एकदमै।
जानकारीका लागि धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल, बुटवलबाट त्यहाँको बजार भाउको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बुटवलमा पनि बजार भाउ निकै आकाशिएको छ। खुद्रा बजारमा त उपभोक्ताले किनिसक्ने मूल्य नै छैन। टमाटर 140 रुपियाँ किलो तिर्नुपर्ने बाध्यता छ। अन्य सामग्रीको अवस्था पनि उस्तै छ। अनुगमन संयन्त्र निष्क्रिय छ, कुनै मतलब छैन। बजार भाउ कसरी वृद्धि भएको छ, बजार कसरी अगाडि बढेको छ, नियन्त्रण भन्दा बाहिर गएको बजारलाई कसरी नियन्त्रण गर्ने, यी लगायतका विषयमा अनुगमन गर्ने निकायमा बसेकाहरूले कुनै पनि चासो दिएका छैनन्। त्यसैगरी उपभोक्ता अधिकार कर्मीहरूले पनि बुटवलमा खासै बजार महँगो भयो भनेर आफ्नो आवाज उठाइरहेका छैनन्। यसको प्रत्यक्ष मार आम उपभोक्तामा परेको छ। हामीले बुटवलबाट तपाईलाई त्यहाँको बजार भाउको विषयमा जानकारी गरायौं। बुटवलपछि अब हामी सिन्धुलीतर्फ लाग्दैछौँ। सिन्धुली जिल्लामा अहिले बजार भाउ कस्तो छ, उपभोग्य वस्तुहरूको मूल्य वृद्धि कुन अनुपातमा देखिएको छ, उपभोक्ताहरू के भनिरहेका छन् लगायतका विषयमा जानकारी दिन संवाददाता शंकर कार्की सिन्धुलीबाट सम्पर्कमा हुनुहुन्छ। शंकर, अहिले सिन्धुली जिल्लामा दैनिक उपभोग्य वस्तुको बजार भाउ कस्तो छ, अहिलेको मूल्य र एक हप्ता अगाडिको मूल्यमा तुलना गर्दा हामीले के भन्न सक्छौँ, जानकारी गराउनुहोस्।
गौतम, निश्चय नै आसन्न तिज, त्यसपछि दसैँ तिहार नजिकै रहँदा सिन्धुलीका सदरमुकाम सिन्धुली माडी लगायत आसपासका बजारहरूमा बजार भाउ दिनदिनै बढेर गएको छ। खास गरिकन उपभोग्य सामानहरूको दाम चाहिँ गएको हो। तराईमा चाहिँ डुबान भएको पहाडका बजारहरूमा सामानहरू पर्याप्त रूपमा आउन नसकेको कारणले पनि अहिले बजार भाउ चाहिँ वृद्धि गर्नु परेको हो भनेर कि बजारी एरिया व्यापारीहरूले भनेका छन्। तर यो चाड आसन्न चाड नजिकै रहँदा बजार भाउ चाहिँ बढेको कारणले गर्दा उपभोक्ताहरू चाहिँ पीडित भएका छन् र उपभोक्ताहरूले यो बजार भाउ बढ्नुमा व्यापार दोष र स्थानीय प्रशासनले समयमा अनुगमन गर्न नसक्ने भएकै कारणले यो समस्या आएको भन्ने भनेका छन्। गौतम,
अब सिन्धुली जिल्लामा त त्यहीँ पनि विभिन्न तरकारीहरू यति बेला उत्पादन भइरहेका होलान्। स्थानीय तरकारीको पनि मूल्य एकदमै उच्च छ भनिएको छ। बजारमा स्थानीय तरकारीको पनि मूल्य उच्च हुने, उत्पादन गर्ने किसानले एकदमै थोरै मूल्य पाउने, बीचको बिचौलियाले धेरै खाएर रातारात मूल्य बढाए भन्ने गुनासो पनि छ नि, के भनिरहेका छन् व्यवसायीहरू?
निश्चय नै गौतम, अहिले तराईका तरकारी उत्पादन गर्ने क्षेत्रहरू डुबानमा परेका छन् र सिन्धुली माडीमा तराईको सर्लाही, महोत्तरी, धनुषा लगायत विभिन्न बजारहरूबाट सिन्धुली माडीका बजारहरूमा तरकारी आयात हुन्थ्यो। तर तराईका क्षेत्रहरू डुबान भएपछि अहिले सिन्धुलीमा तरकारीको पनि अभाव भएको छ र बजारमा तरकारीको भाउ 81 बढेर गएको छ। सिन्धुली माडीमा पछिल्लो समयमा राजधानी काठमाडौँ, धुलीखेल लगायतका ठाउँहरूबाट पनि तरकारीको आयात भइरहेको छ। तर उत्पादन गर्ने किसानहरू र उपभोग गर्ने उपभोक्ताहरूको बिचमा जुन बिचौलियाहरू छन् उनीहरूले चाहिँ धेरै मुनाफा खाएर अहिले बिक्री वितरण गरेका छन् र यसले गर्दा उपभोक्ताहरू चाहिँ दिनदिनै मर्कामा परेका छन्। आसन्न चाडपर्व नजिकै रहँदा चाहिँ आलु, प्याज, यो लगायतका विभिन्न खालका तरकारीहरूको बजार भाउ 81 बढेको छ र यो कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरू मारमा परेका छन् र बिचौलियाको कारणले चाहिँ उत्पादन गर्ने किसानले पनि पर्याप्त मात्रामा कृषिजन्य उत्पादनको मूल्य पाएका छैनन् र उपभोक्ताहरूले भने महँगो मूल्य तिरेर तरकारीहरू खरिद गरिरहनु परेको अवस्था हो। गौतम,
अब यसरी उपभोक्ताहरूले महँगो मूल्यमा खरिद गरिरहनु परेको छ, उत्पादक एकदमै थोरै मूल्य पाइरहेका छन्। यो सबैलाई थाहा छ, व्यापारीलाई थाहा छ, किसानलाई पनि हामीले बजारमा भए जति मूल्य पाएनौँ भन्ने थाहा छ। सरकारी संयन्त्र जो त्यहाँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समिति बनेको छ उसलाई पनि थाहा नभएको होइन। यो सबै थाहा भइरहँदा के गरिरहेको छ अनुगमन संयन्त्र? उसले अनुगमनलाई अगाडि बढाउने केही कार्ययोजना ल्याएको छैन चाडबाडको मुखमा?
निश्चय नै गौतम, सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ एउटा अनुगमनको संयन्त्र हुन्छ। सँगसँगै उपभोक्ताहरूले पनि एउटा उपभोक्तावादी सङ्घ संस्थाहरू चाहिँ गठन गरेका छन् र अहिले पछिल्लो समयमा जिल्ला प्रशासन कार्यालयले लगायत उपभोक्तावादी सङ्घ संस्थाहरूले समयमै अनुगमन गर्न नसक्दा पनि यस्ता खालका समस्याहरू बढेर गएका छन् र उपभोक्ताहरूले सर्वसुलभ ढङ्गले उपभोग्य सामानहरू पाएका छैनन्। र खास गरिकन पछिल्लो समयमा राज्य पुनर्संरचना अनुसार बनेका स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि स्थानीय तहले पनि यी कुराहरूलाई चाहिँ अनुगमन गर्नु पर्थ्यो, तर स्थानीय तहको पनि आफ्नो अधिकार क्षेत्र के कति हो, उनीहरूको कार्यक्षेत्र के कति हो भन्ने एउटा
त्यो एउटा कुरा भयो। अहिले स्थानीय त्यहाँ जनप्रतिनिधिले के गर्ने कसो गर्ने भन्ने निर्क्योल नभइसक्दा उनीहरूमा अन्यलता भए पनि जिल्लामा त प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन संयन्त्र हामीसँग पहिल्यैदेखि छ। अब उपभोक्ताले नै गरेको गुनासोलाई हामीले यहाँ राख्ने हो भने जिल्लामा जो अनुगमन गर्नका लागि समितिमा बसेका हुन्छन् उनीहरूलाई नै त्यहाँ सीमित व्यापारीहरूले मूल्य खुसुक्क दिएका हुन्छन्, रकम दिएका हुन्छन्। त्यही कारणले उनीहरूले अनुगमनमा सक्रियता देखाएनन्। उपभोक्ताको ढाड सेकिँदा पनि उनीहरूलाई कुनै मतलब छैन भन्ने गुनासो गर्छन्। अब यसरी बजार मूल्य अनियन्त्रित भइरहँदा त्यहाँको अनुगमन संयन्त्रले अनुगमन नगर्दा उपभोक्ताले लगाएको आरोप पुष्टि हुन पो खोजेको हो कि यतातर्फ के भन्न सकिन्छ?
निश्चय नै गौतम, यो खास गरिकन अहिले स्थानीय तह कामकाजी नभएको जस्तो देखिएको छ। तर सिन्धुली जिल्लामा जिल्ला प्रशासन कार्यालयमा रहेको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको अनुगमन समितिले जिल्ला सदरमुकाम सिन्धुली बाढी लगायतका आसपासका सम्पूर्ण चाहिँ बजारहरूमा समयमा अनुगमन गर्नु पर्थ्यो र यी कुराहरू चाहिँ अलिक ढिलासुस्ती भएको कारणले गर्दा र यसमा चाहिँ अलिक ध्यान नपुगेको कारणले गर्दा अलि यो समस्या आएको छ। उपभोक्ताहरूले पनि अनुगमनलाई छरितो बनाउनु पर्छ र यसलाई कामकाजी बनाउनु पर्छ भनेर राखेका छन् र यो हुन सक्यो भने यो अहिले वर्तमान समयमा देखिएको यो मूल्यवृद्धि र केही यो सामानहरूको चाहिँ मा भएको महँगी यो नियन्त्रण हुन सक्थ्यो गौतम।
जानकारीका लागि धन्यवाद शङ्कर। उहाँ हुनुहुन्थ्यो संवाददाता शङ्कर कार्की, सिन्धुलीबाट हामीलाई त्यहाँको बजार भाउको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सिन्धुली जिल्लामा पनि सबैजसो उपभोग्य वस्तुको मूल्य आकाशिएको छ, उपभोक्ताको ढाड सेकिरहेको छ, उपभोक्ताको भान्सा निकै महँगो बनेको छ। यद्यपि जो अनुगमनका लागि खटाइएका छन्, जसलाई अनुगमनको अधिकार दिइएको छ, ती अनुगमनका अधिकार पाएकाहरू निन्द्रामा भए जस्तो गरिरहेका छन्। उनीहरूको चालचुल छैन। अहिले यो बजार मूल्य अनियन्त्रित भइरहँदा पनि उनीहरूको अत्तो पत्तो नहुँदा किन यस्तो भनेर उपभोक्ताले विभिन्न प्रश्नहरू, विभिन्न आरोपहरू पनि उनीहरूमाथि तेर्साइरहेका छन्। हामीले सिन्धुली जिल्लाको कुराकानी गर्यौं। हुन त सबैजसो जिल्लामा देशैभर नै यति बेला उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यो चाडबाडको समय सुरु हुँदै गर्दा यसरी बजार मूल्य अनियन्त्रित भइरहँदा पनि सरकारी निकायहरू मौन छन्। किन? सरकारी निकायमा यो प्रश्न लिएर पनि पुग्नेछौँ। हामी आज बजार मूल्यमा देखिएको अस्वाभाविक वृद्धि र हाम्रो महँगिएको भान्साको विषयमा प्रसङ्ग जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ, जनसरोकारमा छौँ र आज हामी भान्सा महँगिएको विषय जोडिरहेका छौँ। बजार भाउ अनियन्त्रित भइरहेको छ देशैभर, जसको प्रत्यक्ष मार आम उपभोक्ताले खेपिरहेका छन्। बजार भाउ स्वाभाविक रूपमा महँगो भएको हुन्थ्यो भने उत्पादक किसानले पनि सही मूल्य पाउँथे। यस हिसाबले बजार सहज छ। उपभोक्ताले खरिद गर्ने सामान उत्पादन भएको ठाउँमा नै महँगो भएर उपभोक्तासम्म आइपुगेका कारणले मूल्य वृद्धि भएको हो भन्दा एक हिसाबले सुहाउँदो पनि हुन्थ्यो होला। तर यहाँ त उपभोक्ता पनि मारमा परिरहेका छन्, उत्पादक किसान पनि मारमा परिरहेका छन्। किन यस्तो भइरहेको छ, यसको कारण खोजिरहेका छौँ र चाडबाडको मुखमा बजार अनियन्त्रित भइरहँदा यसलाई नियन्त्रण गर्न सरकारी निकायको पहल के छ भन्ने प्रश्नको पनि उत्तर खोज्नेछौँ।
साथै विभिन्न जिल्लाबाट त्यहाँको बजार मूल्यको अवस्थाको बारेमा पनि यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यति बेला हामी कास्की जिल्लाको पोखरा महानगरपालिकामा के छ बजार मूल्यको अहिलेको अवस्था भन्ने विषयमा प्रत्यक्ष जानकारी गराउँदैछौँ। पोखरा सहर निकै व्यस्त सहर, पर्यटकीय सहर, चहल पहल धेरै हुने सहर। त्यहाँ अहिले के छ बजार भाउ, उपभोक्ताले के भनिरहेका छन् भन्ने विषयमा प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कमल पराजुली। कमल, अहिले पोखरामा बजार मूल्यको अवस्था के छ, उपभोक्ताले कसरी उपभोग्य सामग्री खरिद गरिरहेका छन् र विगतको 7 दिनको तुलना गर्ने हो भने आजसम्म आइपुग्दा कतिको अन्तर देखिन्छ, जानकारी गराउनुहोस्।
गौतम, अहिले पोखरामा तरकारीको भाउ आकाशिएको छ, जसले गर्दा आम पोखरेलीहरूको भान्सा अहिले निकै महँगो बन्न पुगेको छ भने सर्वसाधारण जो न्यून आय भएका व्यक्तिहरू छन् उनीहरूले तरकारी किन्नै नसक्ने अवस्थामा पुगेका छन्। यसरी तरकारीको भाउ 81 पोखरामा किन बढ्यो भनेर हामीले केही व्यापारीसँग कुराकानी गरेका थियौँ। उहाँहरूका अनुसार दुई तीनवटा कारणले गर्दा यो भाउ बढेको छ। किनभने पोखरा तरकारीको लागि आत्मनिर्भर क्षेत्र होइन। पोखरामा तरकारी बाहिरबाट जस्तो धादिङ, मकवानपुर लगायतका क्षेत्र, त्यसैगरी भारतबाट पोखरामा तरकारी आयात हुने गर्दछ। करिब पोखरामा दैनिक 100 टन तरकारी आयात हुने गर्दछ भने अहिले पोखरामा आउने तरकारी केवल 70 टन, अर्थात् तरकारीको आयात पनि कम भइरहेको, त्यसैगरी लिएर आउने ठाउँबाटै महँगो पर्ने, लिएर आउने ठाउँबाट महँगो पर्ने, त्यसैगरी लिएर आएका तरकारीहरू पनि पानी बढी परेको कारणले गर्दा कुहिने अवस्था बढी भएको, जस्तो यो बर्खाको सिजनमा घिरौला, सिमी, बोडी लगायतका तरकारीहरू लिएर आउँदा कुहिने 25-30% तरकारी कुहिने भएको कारणले गर्दा पनि तरकारी महँगो भएको भनेर व्यापारीहरू बताइरहेका छन्। यसलाई न्यूनीकरण गर्न के कस्ता पहल भइरहेका छन् भनेर पनि हामीले सोधेका थियौँ। किनभने पोखरामा यस्ता न्यूनीकरण गर्नको लागि थुप्रै सङ्घ संस्था पनि छन्। अहिले हामीसँग हुनुहुन्छ पोखरामा कास्कीमा रहेर उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइराला। दाइ, यो पोखरामा अहिले तरकारीको भाउ निकै बढेको छ, यसमा तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
ठिक हो कमलजी, अहिले चाहिँ तरकारीको मूल्य अत्यधिक रूपमा बढेको छ। यो बढ्नको लागि चाहिँ तपाईँले अघि भने जस्तै व्यवसायीहरूले दुई तिनवटा कारणहरू देखाउनु भएको छ। एउटा कारण चाहिँ अहिले तराई क्षेत्र डुबानमा परेको छ। त्यो डुबानमा परेको कारणले गर्दाखेरि चाहिँ त्यहाँका तरकारी यता सप्लाई हुन सकेन र त्यहाँ चाहिँ सप्लाई कम भयो र त्यसैको कारणले गर्दा चाहिँ मूल्य वृद्धि भयो भन्ने उहाँको जिकिर हो। र दोस्रो कुरा भनेको यो गर्मी सिजन हो। गर्मी सिजनमा चाहिँ तरकारीहरू चाहिँ कुहिन्छ, सड्छ, यो पेरिसेबल चिज हो, नष्ट हुने चिज हो। त्यो कारणले गर्दा नष्ट हुने कारणले गर्दा यसको मूल्य बढेको हो त्यो गर्मीको सिजनमा भन्ने प्रकारको जिकिर उहाँको छ। यो दुवै कुरा कारण केही हदसम्म सत्य भए पनि सम्पूर्ण सत्य चाहिँ होइन। हामी उपभोक्ताहरूले के देखिरहेका छौँ भनेर भन्दाखेरि चाहिँ वास्तवमा तराई डुबानको कारणले यहाँको सप्लाई कम भएको कुरा सत्य हो, तर तराईबाट मात्रै यहाँ चाहिँ सामान तरकारीहरू सप्लाई हुँदैन। यहाँ आउने अत्यधिक तरकारी भनेको चाहिँ धादिङ र मकवानपुरबाट आउने तरकारी हो। र हजुर
जस्तो के पनि भनिन्छ भने दाइ, बन्द त्यसै गरी चाहिँ डुबानले गर्दाखेरि तरकारी महँग्यो भनेर सहज रूपमा होइन असहज रूपमा अत्याधिक धेरै वृद्धि गरिएको छ पनि भनिन्छ, त्यो के हो?
हो, अब त्यो बहाना हो। हेर्नुहोस् है, केही हदसम्म त्यो सत्य हो, तर धेरै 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 हदमा त्यो बहाना हो।
तपाईँहरूले के के गरिरहनु भएको छ उपभोक्ताको लागि भनेर?
किनभने जति बढ्नु, जस्तै 30 रुपियाँको गोलभेडा अहिले 120 रुपियाँ पुगिसक्यो, त्यसको 60 पुग्छ होला, 90 पुग्छ होला, 120 नपुग्नुपर्छ होइन। त्यो कारणले तपाईँलाई एउटा म जानकारी गराउँ, एउटा तरकारीको लागि एउटा अनुगमन समिति बनेको छ। त्यो हालसाल मात्रै अस्ति 4 गते, साउन 4 गते मात्रै बनेको छ र त्यसको संयोजक यो कृषि विकास कार्यालयको कार्यालय प्रमुख लोकेन्द्र बोहराजीको संयोजकत्वमा उपभोक्ता मञ्च अनि अनुसन्धान यो कार्यालय, जिल्ला अनुसन्धान कार्यालय, जिल्ला प्रशासन कार्यालय सहितको 5 सदस्यीय एउटा टोली बनेको छ। त्यसले रेटिङदेखि लिएर त्यसको डिमान्ड एन्ड सप्लाईदेखिको कुराहरूदेखि लिएर र त्यसको माग र आपूर्तिका कुराहरूलाई लिएर र मूल्यको कुराहरूसहित त्यसले हेर्ने चाहिँ गर्छ। अब 2-3 दिन पछाडि त्यो सुरु हुन्छ। एकचोटि साउनमा हामीले गरिसक्यौँ 4 दिन लगातार होइन।
जस्तो चाडपर्वको मुखमा आएर सामान्य व्यक्तिहरूले किन्नै नसक्ने अवस्थामा पुगेको छ होइन, त्यो अवस्थालाई तपाईँले कसरी लिनुभएको छ?
हो। अब यो चाहिँ हेर्नुहोस्, यो मूल्य नै वृद्धि हुनु अनौठो होइन, मूल्य वृद्धि हुन सक्छ, तर त्यो मूल्य वृद्धि हुनु मुनासिब माफिक कारण चाहिन्छ। बिना कारण अथवा चाहिँ एउटा कुनै तराईको डुबानलाई देखाएर या अन्य कुनै एउटा चाहिँ कारणलाई देखाएर अत्यधिक मूल्य वृद्धि हुनु चाहिँ उपभोक्ताको ढाड सेक्नु हो, त्यो हुनु हुँदैन। उहाँहरूको मूल्य परल मूल्य कति छ, त्यसमा उहाँले चाहिँ मार्जिन कति राख्नुपर्ने हो, कतिवटा च्यानलहरूबाट त्यो वितरण भएको छ। अब उहाँले चाहिँ होलसेलबाट लिनुहुन्छ, होलसेलले सप्लाई लिँदा चाहिँ कतिमा लिनुहुन्छ त्यो हामीले हेर्नुपर्छ। कृषकहरूले यसको उत्पादन पाइरहेका छैनन्, कृषकहरूले चाहिँ उत्पादन एकदमै मूल्य उत्पादनको मूल्य कम पाएका छन् भने उपभोक्ता मूल्य चाहिँ चरम छ। त्यो हुनाले यो बिचमा बिचौलियाको रेट बढी छ। हामीले देखिरहेछौँ उत्पादकले पनि मूल्य पाएको छैन, उपभोक्ताले पनि सस्तो पाएको छैन। उपभोक्ताले भयङ्कर चर्को मूल्य तिर्नु परेको छ भने उत्पादकले चाहिँ आफ्नो परल मूल्य पनि नपाउने अवस्था छ। यो मूल्य अत्यधिक वृद्धि चाहिँ बिचौलियाको कारणले भएको छ र बिचौलियाले कति लिनुभएको छ, उहाँले पाउने जायज मूल्य कति हो, कालो बजार तथा सामाजिक अपराध ऐनले त्यसलाई के भन्छ,
तपाईँले न्यूनीकरणको लागि पहल गर्नुभएको छ?
एकदमै गर्छौँ। त्यो समिति नै बनिसकेको छ, मैले जानकारी गराइसकेँ, नाम पनि लिइसकेँ। लोकेन्द्र बोहराजीको संयोजकत्वमा एउटा चाहिँ कृषि अनुगमन समिति बनेको छ। यो मूल्य वृद्धि भयो लगायत अरू कुरा
अब पोखरामा चाहिँ के यसको लागि चाँडै नै न्यूनीकरण हुन्छ त यो समस्या?
होइन। अब यो भोलि र पर्सिबाट यो स्टार्ट हुन्छ र त्यसले चाहिँ हेर्छ के छ, यथार्थ के हो भनेर बुझ्छ र त्यस पछाडि चाहिँ गएर कसले कुन च्यानलमा सबभन्दा बढी चाहिँ मूल्य लिएको छ र त्यसमा त्यो चाहिँ न्यायोचित हो कि होइन, जायज छ कि छैन होइन, त्यो च्यानलहरूबाट हेरेर अनि न्यूनीकरण गर्ने काम हुन्छ।
हस्, धन्यवाद। त्यसै गरी गौतम, हामीसँग यहाँ व्यापारीहरू हुनुहुन्छ, म केही तरकारीको मूल्य सोध्न चाहन्छु।
हस्, धन्यवाद।
अघि पनि हामीले सोद्धाखेरि उहाँले भन्नुभएको थियो केही हप्ता अघिसम्म 30 रुपियाँ किलो पर्ने गोडमेला अहिले 120 रुपियाँ परेको छ भन्नुभएको छ। त्यसै गरी म अन्य वृद्धि भइरहेको तरकारीको मूल्य उहाँलाई सोध्न गइरहेको छु। तपाईँको शुभ नाम?
कविता विक।
जस्तो अहिले कुन कुन तरकारीको मूल्य धेरै बढिरहेको छ?
टमाटर भयो, बोडी, काउली।
अब यो के कारणले गर्दा बढेको हो जस्तो लाग्छ तपाईँलाई?
अब हामीले ल्याउने ठाउँमै महँगो छ, अब हामीले बेच्ने त महँगै पर्यो होइन, ल्याउने ठाउँमै महँगो छ मन्डीमा। अब उता उस डाइरेक्ट ल्याउने सप्लाई ठाउँमा अब यहाँ महँगो छ, अब हामीले त्यहाँबाट ल्याएर बेच्ने हो, 5-10 रुपियाँ राखेर बेच्दाखेरि महँगै छ।
अब यो अहिले कति रुपियाँ किलो छ यो टमाटरको?
120।
अब त्यसै गरी अब यो जुन तपाईँसँग रहेछ यो काँक्रा छ, त्यसै गरी यो चिचिन्डाहरू, यिनीहरूको मूल्य कसरी राख्नु भएको छ?
चिचिन्डा 80 रुपियाँ छ, काँक्रा 80।
भनेपछि 50 भन्दा सस्तो कुनै पनि तरकारी छैन।
कुनै छैन।
पहिला कति थियो यो, केही हप्ता अगाडिसम्म कति थियो यसको मूल्य?
काँक्रा 60 रुपियाँ थियो, चिचिन्डा त्यही 60सम्म थियो।
यो गोडमेला चाहिँ यति धेरै चाहिँ के भएर महँगो भयो जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो लोकल माल चाहिँ सस्तो ठिकै छ होइन, के 10 2 कति 20-30 रुपियाँ बढेछ। अब उहाँ उता तराईतिर आउने चाहिँ महँगो छ, अब त्यो उनीहरूले ल्याउने मन्डीमै महँगो छ, अब यहाँ त अब त्यसै महँगो हुने भयो। अब।
गौतम, हामीले व्यापारीहरूसँग पनि कुरा गरेका थियौँ, उहाँहरूले पनि बताएअनुसार तराईबाट आउने जुन तरकारीहरू छ त्यसको मूल्य अधिक मात्रामा वृद्धि भएको छ डुबानको कारणले गर्दाखेरि, त्यसै गरी यातायातको कारणले गर्दाखेरिमा चाहिँ जुन रूपमा माग जति छ त्यो अनुसार आउन नसकेको कारणले गर्दाखेरि तराईमाबाट आउने तरकारीहरूको मूल्य वृद्धि भएको उहाँले बताउनु भएको छ। पोखरा केही वर्ष अगाडि तरकारीमा लगभग लगभग आत्मनिर्भर हुने अवस्था पुगिसकेको थियो, तर ती तरकारी उत्पादन हुने ठाउँमा अहिले मानव बस्तीहरू बढी भएको हुनाले गर्दाखेरिमा अहिले पोखरामा चाहिने मात्रा अर्थात् भनौँ मागको केवल 10-15% मात्र तरकारी उत्पादन हुने गर्दछ। केही वर्ष अगाडिसम्म पोखरामा करिब 40-50% तरकारी को माग पुरा गर्थ्यो भने अहिले 10-15%मा झरेको छ, जसले गर्दा तराई क्षेत्रमा अथवा भनौँ बाह्य क्षेत्रमा केही मूल्य वृद्धि हुने बित्तिकै पोखरामा तरकारीको भाउ आकाशिने गरेको छ। गौतम।
जानकारीका लागि धन्यवाद कमल। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता कमल पराजुली, पोखराबाट त्यहाँको बजार भाउको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले धेरैवटा जिल्लाबाट बजार भाउको अवस्थाको जानकारी लियौं, उपभोक्ता अधिकार कर्मीसँग कुरा गर्यौं, हामीले उपभोक्तासँग पनि उनीहरूका गुनासा सुन्यौं र समग्रमा धेरै प्रश्नहरू उब्जिएका छन् हामीसँग। यो अहिले जसरी बजारमा मूल्य वृद्धि भइरहेको छ, के यो स्वाभाविक हो होइन अस्वाभाविक हो भने सरकारी संयन्त्र के हेरेर बसेको छ? अब ठूला चाडबाडहरू नजिकिँदै गर्दा आम उपभोक्ताले सहज सुलभ मूल्यमा उपभोग्य वस्तु उपभोग गर्न पाउँछन् कि पाउँदैनन्, यो वातावरण बनाउन सरकारी संयन्त्र तयार छ कि छैन लगायत धेरै प्रश्नहरू छन् गर्नुपर्ने। र यी प्रश्नहरू लिएर संवाददाता चिरञ्जीवी भट्टराई सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा पुग्नु भएको छ। त्यहाँका निर्देशकसँग हामी यी समग्र प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। र अब आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले के गर्दैछ, चाडबाड नजिकिँदै गर्दा बजारमा देखिएको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि उसको योजना के छ? किन चाडबाडको मुखमा विभिन्न बहाना बनाएर बजार अनियन्त्रित बनाइरहँदा त्यस्ता व्यवसायीलाई कारवाही गर्न सम्बन्धित निकाय तत्पर देखिँदैन? कारवाही गर्न केले छेकेको छ बजार अनियन्त्रित बनाउनेहरूलाई? त्यसैगरी यो बजार अनियन्त्रित बनाउँदै गर्दा सरकारले वैकल्पिक व्यवस्थाहरू जस्तो विगतका वर्षहरूमा विभिन्न बजारहरू आफैले सञ्चालन गर्ने विभिन्न ठाउँमा पनि भन्थ्यो, त्यस्तो तयारी के छ? त्यो समाधान हो कि होइन? चाडबाड नजिकिँदै गर्दा विभिन्न बहाना बनाएर बजार अनियन्त्रित भइरहँदा यसको दीर्घकालीन समाधान के हुन सक्छ? आम उपभोक्ताले दीर्घकालीन रूपमा सहज रूपमा सुलभ उपभोग कहिले गर्न पाउँछन् लगायतका विषयमा हामी त्यहाँबाट जानकारी लिनेछौँ। विभिन्न ठाउँमा हामीले कुराकानी गर्यौं, तपाईँले सुन्नुभयो, हेर्नुभयो। केही दिनको तुलना गर्ने हो भने आकाश पातालको फरक छ बजारमा। टमाटर, प्याज, अरू विभिन्न हरियो तरकारीहरू, गेडागुडी लगायतका सबै दैनिक उपभोग्य वस्तुको मूल्य यसरी आकाशिएको छ कि अब उपभोक्ताले तरकारी खरिद गर्दा, उपभोग्य वस्तु खरिद गर्दा पनि 10 पटक सोच्नुपर्ने अवस्था आएको छ कि मेरो आर्थिक क्षमताले तरकारी खान सक्छु त म अब? यो अवस्था आइरहँदा पनि सरकारी निकाय के हेरेर बसिरहेको छ? जवाब खोज्नका लागि संवाददाता चिरञ्जीवी भट्टराई सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा हुनुहुन्छ। त्यहाँका निर्देशक तथा प्रवक्ता लक्ष्मण श्रेष्ठसँग कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं कुराकानीको प्रत्यक्ष प्रसारणका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागतर्फ।
समय मुलुकभर खाद्यान्न तथा तरकारी लगायतका वस्तुहरूको मूल्य निकै आकाशिएको छ र सरकारले पनि यस विषयमा अनुगमन गरिरहेको छ, तर पनि मूल्य बढिरहेको छ। किन पछिल्लो समय मूल्य बढिरहेको छ भन्ने सम्बन्धमा आज हामी कुराकानी गर्नका लागि, संवाद गर्नका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा छौँ र यहाँ हामीले यस विभागका निर्देशक लक्ष्मण श्रेष्ठसँग पछिल्लो समय अनुगमनको अवस्था के छ र बजारमा मूल्यवृद्धि किन भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग लक्ष्मण श्रेष्ठ हुनुहुन्छ। लक्ष्मणजी, पछिल्लो समय जुन हामीले मूल्यवृद्धि भइराख्यो भनेका छौँ र बजारमा मूल्यवृद्धि पनि भइरहेको छ, विभिन्न खाद्य सामग्रीहरू त्यस्तै गरी तरकारीजन्य वस्तुहरूमा निकै धेरै मूल्यवृद्धि भइरहेको छ। तपाईँहरूले पनि प्रत्येक दिन अनुगमन गरिराख्नु भएको छ र बजारको वास्तविक अवस्था के छ त्यो बताइदिनुहोस्।
हस्, धन्यवाद। हामीले यो चाडबाड लक्षित गरेर विशेष बजार अनुगमन, संयुक्त रूपमा बजार अनुगमन हामीले 10 दिनसम्म सञ्चालन गऱ्यौँ। यो श्रावणको 22 देखि भदौको 2 गतेसम्म हामीले संयुक्त विशेष बजार अनुगमन 10वटै नियमनकारी निकायहरूलाई परिचालन गरेर बजार अनुगमन गऱ्यौँ। त्यसमा चाहिने खाद्यान्न माटदेखि लिएर हामीले तरकारीलाई विशेष प्राथमिकताका साथ एउटा टोली हाम्रो चाहिने तरकारीको चाहिँ छुट्टै अनुगमनको लागि खटिएको थियो। यसमा खास के देखियो भनेदेखि अहिले बर्खायामको सिजन भएको, पानी बढी परेको र तरकारीको चाहिँ आपूर्तिमा चाहिँ केही कमी आएकोले केही मूल्य वृद्धि भएको हामीले पनि पाएको छौँ। त्यसको लागि चाहिँ नि आपूर्तिमा कम भएर नै मूल्य वृद्धि भएको हो भने सामान्यतया मूल्य बजारले निर्धारण गर्ने हुँदा माग र आपूर्तिको आधारमा निर्धारण भएको छ र सामान्य अवस्था छ भनेदेखि हामीले त्यसलाई सामान्यमा नै लिन्छौँ। होइन भने हामीले अध्ययन गरिरहेका छौँ असामान्य मूल्य वृद्धि, उहाँहरूको खरिद बिल र बिक्री बिल रहेका छौँ। कतिपय चाहिँ माटहरूले चाहिँ ग्राहकहरू किन्न जाँदा जाँदै ल अब नयाँ प्राइस आयो र यो पुरानो भाउमा पाउनुहुन्न भनेर चाहिँ नयाँ प्राइस ट्याग पनि टाँगेको देखाएका छौँ। यी सबै कुराहरू हामीले खरिद बिल र बिक्री बिलहरू भिडाएर चाहिँ हामीले हेरिरहेका छौँ। असामान्य मूल्य वृद्धि भएकोमा कारबाही हामी गर्छौँ। कारबाही प्रक्रिया एकदम तदारुकताको साथ हामीले अध्ययन विश्लेषण गरेर अगाडि बढाउँछौँ र सामान्य अवस्थामा र जुन चाहिँ नि अहिले आपूर्तिमा कमी आएको कारणले सामान्य मूल्य वृद्धि चाहिँ नि त्यो चाहिँ नि भएको हो भनेदेखि त्यसलाई पनि उपभोक्ताहरूले केही रूपमा चाहिँ नि त्यसलाई चाहिँ नि असर चाहिँ नि पर्नै गएको देखिन्छ।
तर पछिल्लो समय बजारमा हेर्ने हो भने विभिन्न खाद्य सामग्रीहरू, चामल, दालहरू भयो होइन, त्यसै गरी तरकारीमा हेर्ने हो भने आलु, प्याज यसको मूल्य निकै आकाशिएको छ, अन्य तरकारीहरूको पनि निकै आकाशिएको छ। कालीमाटी तरकारी बजारले यसको मूल्य बढेको छैन, यो केही दिनदेखि स्थिर छ भनेको छ। तर बजारमा किन्न गयो भने एक केजीमा कुनै पनि तरकारी किन्न हामी करेला मात्रै किन्न खोज्यौँ भने पनि 100 रुपियाँभन्दा माथि छ। यो अवस्था सिर्जना भइराखेको छ। तर तपाईँहरूको अनुगमनले त्यति धेरै सामान्य बढेको छ भनेर भन्दै हुनुहुन्छ। यो त अलिकति भएन नि, यो त अलि बजारसँग तालमेल मिलेन होइन र?
सामान्यतया यो तरकारी चाहिँ नि एउटा पेरिसेबल गुड नाश भएर जाने हुँदाखेरि यसको भाउमा चाहिँ नि उतार चढाव हुन्छ। यसमा चाहिँ नि बर्खाको कारणले गर्दा आपूर्तिमा कम भएर मैले भनिहालेँ, यो हिसाबले चाहिँ नि केही चाहिँ नि उतार चढाव हुन्छ। तर अहिले चाहिँ नि जुन बर्खाको कुरा, बाटोको लागि चाहिँ नि समस्या देखाएर, ढुवानीलाई समस्या देखाएर खाद्यान्नमा पनि केही चाहिँ नि मूल्यहरू वृद्धि गर्ने प्रवृत्तिहरू देखिरहेका छौँ, हामीले भेटाइरहेका छौँ। यसको लागि चाहिँ नि हामीले अनुसन्धान गरेर जहाँ गल्ती छ, जहाँ चाहिँ नि हामीले खरिद बिल र बिक्री बिलमा चाहिँ नि 20% भन्दा बढी ग्याप भेटियो भने त्यसमा कालाबजारी अन्तर्गत कारवाही गर्नको लागि प्रजिअ हामीले लेखी पठाउँछौँ र यसको चाहिँ नि हामी थप अनुसन्धान गरिरहेका छौँ। तर पोहोरको तुलनामा यो वर्ष चाहिँ नि त्यति चाहिँ नि एकदमै उच्च मूल्यमा मूल्य वृद्धि भएको छैन। गत वर्षको तुलनामा यो वर्ष चाहिँ नि मूल्य सामान्य दरमा नै वृद्धि भएको भेटिरहेका छौँ हामीले।
तर तपाईँहरूले जुन अनुगमन गरेको श्रावण महिनाको जुन विवरण मसँग छ, 8वटा क्षेत्रमा तपाईँहरूले अनुगमन गर्नुभएको छ। त्यो अनुगमन गर्दाखेरि र त्यसको विवरण तपाईँहरूले प्रकाशित गर्दाखेरि मूल्य वृद्धि भयो भनेर कुनै पनि क्षेत्रमा कुनै पनि वस्तुमा मूल्य वृद्धि भयो भनेर तपाईँहरूले त्यसमा लेख्नु भएको छैन, त्यसमा उल्लेख गर्नु भएको छैन। भनिसकेपछि तपाईँहरूले मूल्यमा अनुगमन नगरेको अवस्था हो भनेर हामी त्यो विवरणबाट बुझ्न सक्छौँ नि त फेरि।
हामीले मूल्य अनुगमन कहाँ गर्छौँ भनेदेखि उहाँहरूलाई खरिद बिल लिएर आउनुहोस् र बिक्री बिल लिएर आएर खरिद बिल र बिक्री बिलको आधारमा चाहिँ नि जुन ग्याप हुन्छ 20% भन्दा बढी, त्यो आधारमा चाहिँ नि हामीले त्यो चाहिँ नि हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। सामान्यतया हामीले अनुगमन गर्दाखेरि जुन कानुनी प्रक्रिया नपुगेका छन्, दर्ता नवीकरण, राज्यलाई तिर्नुपर्ने कर दायित्व, बिल बिजक जारी नगरेका र साइनबोर्ड नराखेका यस्ता कुराहरूमा चाहिँ नि हामीले निर्देशन दिइरहेका छौँ, बन्द पनि गरिरहेका छौँ। कतिपय स्वास्थ्य क्लिनिकहरू, कतिपय होटलहरू हामीले बन्द नै अहिलेको विशेष अनुगमनमा 13वटा त हामीले बन्द नै गऱ्यौँ, जहाँ चाहिँ नि न्यूनतम पूर्वाधार पुरा गरेर दर्ता गरेर राज्यलाई कर दायित्व वहन गरेर सञ्चालन गर्नुपर्ने स्वास्थ्य पोलिक्लिनिक औषधिहरू लगायत चाहिँ नि कतिपय हामीले बन्द नै गरेका छौँ। यसरी हाम्रो अनुगमन भनेको समग्र पाटोहरूमा कानुनी प्रक्रियाका कुराहरू, गुणस्तरका कुराहरू, मूल्यका कुराहरू समग्र पाटोमा नै हामीले अनुगमन गरिरहेका छौँ।
तर पछिल्लो समय तपाईँहरूको अनुगमन मूल्यमा भन्दा पनि बेसी जुन त्यसका कागजपत्रहरू रिन्यू भएको छ कि छैन अथवा ती वस्तुहरू चाहिँ गुणस्तरीय छन् कि छैनन् तिर मात्र केन्द्रित छ। तर बजारमा मूल्य एकदमै आकाशिएको छ, मूल्य बढिराखेको छ, जनताको घरमा चुलो बल्न छोडिसकेको अवस्था छ, तरकारी पाक्न छोडिसकेको अवस्था छ। यस्तो बेलामा तपाईँहरू अलि सेन्सिटिभ नहुनु भएको हो?
होइन, यथार्थमा मूल्य वृद्धि म एउटा उपभोक्ता कर्मी पनि हुँ, म कर्मचारी मात्र होइन, मलाई पनि मूल्य वृद्धिको मार चाहिने अवश्य नै पर्छ। मूल्य वृद्धि सामान्यतया मूल्य वृद्धि मैले यथार्थमा भन्नुपर्दा मूल्य चाहिँ बजारमा माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ। सरकारले निर्धारण गरेका मूल्य भनेको वस्तु भनेको ग्यास र पेट्रोलियम पदार्थहरूमा मात्र चाहिँ छ र ग्यास र पेट्रोलियम पदार्थमा चाहिँ नि अहिले त पेट्रोलियम पदार्थको मूल्य, ग्यासको मूल्य पनि निरन्तर रूपमा घट्दो छ। यो सरकारको नियन्त्रणमा रहेको वस्तुहरूको मूल्य हो। जुन माग र आपूर्तिको आधारमा बजारले निर्धारण गर्ने वस्तुहरूमा कतिपय कुराहरू हाम्रो नियन्त्रणमा पनि हुँदैन। यो चाहिँ नि तर हाम्रो सरकार भनेको जुन चाहिँ नि आपूर्तिलाई चाहिँ नि कृत्रिम अभाव सिर्जना गरेर कालाबजारी गरेर अस्वाभाविक मूल्य वृद्धि गरेर 20% भन्दा बढी ग्याप गरेर जुन मूल्य वृद्धि हुन्छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्छौँ। त्यसमा चाहिँ हाम्रो अनुगमनले त्यसलाई चाहिँ प्राथमिकताको साथ हेरेको छ, कागजपत्रहरू अध्ययन गरेको छ र त्यसमा अवश्य पनि कारबाही हुन्छ।
तर तपाईँहरूले यो अवधिमा हेर्दाखेरि जस्तो कि एक महिनादेखि लगातार मूल्य वृद्धि भइराखेको छ, विशेष गरी तरकारीमा मूल्य वृद्धि भइराखेको छ र तपाईँहरू पनि अनुगमनमा गइराख्नु भएको छ होइन? यो अवधिमा कृत्रिम मूल्य वृद्धि भयो भनेर कालीमाटी बजारले पनि भनेको छ र यो अवधिमा तपाईँहरूले कृत्रिम मूल्य वृद्धि भयो भनेर कतिजनालाई कारबाही गर्नुभएको छ?
कारबाही मैले भने तरकारीको हदमा चाहिँ नि के हुँदो रहेछ भनेदेखि धेरै चाहिँ नि लेयर रहेछ त्यसमा चाहिँ नि वास्तविक चाहिँ किसानले पनि मूल्य वृद्धि त्यसको मूल्य नपाउने, उपभोक्तालाई बढी मूल्यको भार पर्ने, 6 देखि 7 लेयर चाहिँ नि त्यहाँ कारोबार हुँदो रहेछ। यस अर्थमा पनि बढी लेयर हुँदाखेरि मूल्य वृद्धि भएको छ। र जुन चाहिँ नि यहाँले जुन कारबाहीको प्रक्रियाहरू भन्नुभयो, यसमा मैले अघि नै भने कि यो चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर 20% भन्दा बढी चाहिँ ग्याप भयो भने कालाबजारी ऐन अन्तर्गत कारबाहीको लागि अझै हामीले त कारबाही गर्ने होइन कि यो प्रमुख जिल्ला अधिकारीमा चाहिँ नि हामीले सिफारिस गरेर पठाउने हो।
जस्तो कि तपाईँहरूसँग आजभन्दा 6 महिना पहिला बजारमा यति मूल्य थियो, यो वस्तुको यति यति मूल्य थियो भने आज बजारमा यति मूल्य पर्छ भन्ने डेटाहरू तपाईँहरूले आफूले राख्नुहुन्छ कि या राख्नु हुँदैन?
हामीले त्यसरी चाहिँ राख्ने गरेका छैनौँ। मूल्यको कुराहरू चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कले पनि सर्वे गरेर त्यसमा चाहिँ नि एउटा निश्चित प्रक्षेपण गरेको छ। र एउटा कुरा के हो भनेदेखि मूल्य चाहिँ नि नियन्त्रण गर्ने खालि अनुगमनबाट हाम्रो प्रयासबाट मात्र सम्भव छैन। मूल्य भनेको विभिन्न प्रकारले प्रभावित हुन्छ। मैले भने माग र आपूर्तिको आधारमा, सरकारको नीतिको आधारमा, बजेटको आधारमा यसरी चाहिँ नि मूल्यलाई विविध किसिमले प्रभाव पारेको हुन्छ र एउटा ग्लोबलाइजेसन विश्वव्यापीकरणले पनि त्यसलाई चाहिँ प्रभाव पारेको हुन्छ भने यसमा चाहिँ नि नियमनै गरेर कानुन नै लागू गरेर हरेक चाहिँ नि स्टेप स्टेपमा चाहिँ नियन्त्रण हुँदैन। यो यसलाई चाहिँ नि आपूर्ति बढाउने, हरेक उपभोक्ता सचेत हुने र व्यापारीहरू पनि चाहिँ नि एउटा आफ्नो इमान्दारिताका साथ चाहिँ नि प्रस्तुति भएर व्यापार व्यवसाय गर्नुपर्ने अवस्था हुन्छ।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी पछिल्लो समय जुन बजारमा मूल्य वृद्धि भइरहेको छ, खाद्य सामग्रीहरू विशेष गरी र तरकारी बजारमा जति पनि मूल्य वृद्धि भइरहेको छ त्यसमा यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमन कतिको फलदायी छ र यो अनुगमनबाट के कति के कस्ता व्यवसायीहरू जसले कृत्रिम अभाव गरे तिनीहरूलाई कारबाही भयो कि भएन भन्ने विषयमा कुराकानी गर्यौँ। र अब भने यो कुराकानीलाई यहीँ बिट मार्दै केन्द्रीय स्टुडियोतर्फ हामी हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद चिरञ्जीवी। उहाँ हुनुहुन्थ्यो संवाददाता चिरञ्जीवी भट्टराई। सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशकसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। नेपालका सरकारी निकाय हामीले अहिले भर्खरैको नाम लियौं, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, नाम अनुसारको कामै गर्दैनन् नेपाली सरकारी निकायहरूले। उपभोक्ता हित संरक्षण विभाग भनिएको छ, तर नाम मात्रैको अनुगमन, कागजी अनुगमनमा उनीहरू सीमित भएका छन्। उपभोक्ताले सरकारी संयन्त्रले अनुगमन गरिरहेको आभास नै गर्न पाएका छैनन्। उनीहरू महँगो मूल्यमा दैनिक उपभोग्य वस्तु खरिद गर्न बाध्य भइरहेका छन् र उनीहरू अहिलेको नेपाल सरकार र नेपाल सरकार मातहतका संयन्त्रहरू बिउझने प्रतीक्षामा छन्। निदाएको अभिनय गरिरहेको सरकार र उसका संयन्त्र कहिले बिउझन्छन्, निदाएको अभिनय गर्नबाट कहिले रोकिन्छन् र बजारमा उनीहरूको उपस्थिति देखिन्छ, बजार नियन्त्रण गर्न उनीहरूले पहल गर्छन्, यो दिन कुरिरहेका छन् आम उपभोक्ताहरू। किनभने यस अर्थमा अहिलेको सरकार र सरकारी संयन्त्र निदाएको अभिनय गर्दैछ कि सबै जानकार छन् बजारमा कहाँ के भइरहेको छ, कसले के गरिरहेको छ भन्ने विषयमा, तर उनीहरूले यो बजारलाई नियन्त्रण गर्नका लागि कुनै कदम चालेको पाइँदैन। हामीले पटक पटक भनिरहेका छौँ, आम उपभोक्ताको ढाड सेकिने गरी भएको मूल्य वृद्धि नियन्त्रण गर्नका लागि निदाएको अभिनय गर्ने सरकार साँच्ची नै बिउझनुपर्छ र सरकारी संयन्त्रहरू चुस्त दुरुस्त बनाएर चाडबाडको मुखमा बजार अनुगमनलाई तीव्रता नदिने हो भने आम उपभोक्ताले चाडबाड मनाउनै नसक्ने हो कि भन्ने गम्भीर प्रश्न यहाँ उब्जिएको छ। यो प्रश्न समाधानमा सम्बन्धित निकाय लाग्नुपर्छ, हामी यति भन्छौँ। आज जनसरोकारमा हामीले बजारमा भएको अस्वाभाविक मूल्य वृद्धि र निकै महँगिएको हाम्रो भान्साको प्रसङ्ग जोड्यौं। भोलि अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।